नमस्कार, बिजमाण्डु डिस्कोर्समा आज हामी कुराकानी गर्दैछौँ सेयर बजारका बारेमा। सेयर बजार अहिले 45.5 खर्ब रुपैयाँको पुँजीकरणमा पुगेको छ। कोभिड-19 महामारीपछि बजारले उच्चतम बिन्दु छोए पनि पछिल्लो लामो समयदेखि बजार निरन्तर ओरालो लाग्दो अवस्थामा छ। किन यस्तो भइरहेको छ? कहिले राष्ट्र बैंकको निर्णयले प्रभावित हुन्छ त कहिले सत्ता समीकरणको परिवर्तनले। हाम्रो सूचक कहिलेकाहीँ ससाना राजनीतिक घटनाक्रमदेखि प्रभावित हुन्छ। आजको कार्यक्रममा हामी सेयर बजारका विविध पक्षहरूका बारेमा छलफल गर्नेछौँ। बजारको वर्तमान अवस्था र चुनौतीहरू, सधैँ सूचक बढिरहनुपर्छ भन्ने मान्यता र यसका वास्तविकता, केही व्यक्ति र समूहले बजारलाई स्क्याम जस्तो बनाउने प्रवृत्ति, दोस्रो स्टक एक्सचेञ्ज खोल्ने तयारी र यसको आवश्यकता, यी सबै विषयमा विश्लेषण गर्न हामीसँग दुईजना विज्ञ अतिथिहरू हुनुहुन्छ। उदीयमान लगानीकर्ता सन्तोषराज नेपाल र स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत रानाभाट।
बजार चाहिँ यस्तो चिज हो रे कि कुन चाहिँ प्राविधिक कुराले चाहिँ भन्दा पनि भावनाले अथवा लगानीकर्ताको चाहिँ एस्पिरेसनले काम गर्छ रे। त्यही भएर कहिलेकाहीँ नेपाल फाइनेन्स पनि 2800 पुग्छ हैन, अनि त्यसपछि स्ट्यान्डर्ड चार्टरको भाउ चाहिँ 400-500 को हाराहारीमा रहन्छ। अहिले चाहिँ बजारलाई यही भावनाले डोर्याइरहेको छ। मैले भरत सरबाट सुरु गरेँ।
यस्तो छ, अब बजारलाई तपाईँको भावनाले मात्रै त नडोर्याउला होइन, त्यसमा चाहिँ अरू अरू कुराहरू पनि, जस्तै तपाईँको समय, तपाईँको चाहिँ अब हामीले भन्ने गर्छौँ नि, अब अहिले हाम्रो बजारको ट्रेन्ड हेऱ्यो भने त सप्लाई होइन, जसको चाहिँ अलिकति कम सप्लाई छ, कुनै इन्भेस्टरले चाहिँ त्यसको अलि क्वान्टिटी चाहिँ बाई गर्न सक्यो भने अरू सानोतिनो त उसले चाहिँ लिएर पनि जाने भयो। अनि अर्को चाहिँ अब अहिले पछिल्लोमा ट्रेडिङ जुन प्याटर्न हाम्रो चाहिँ सिस्टम जुन यो अनलाइन आइसकेपछि चाहिँ कस्तो भइदियो भने पहिला पहिला चाहिँ अब यो ब्रोकरलाई नै अर्डर दिनु पर्थ्यो, ब्रोकरलाई फोन गरिसकेपछि तपाईँले भने जस्तो नेपाल फाइनेन्स किन्ने भन्यो भने चाहिँ नेपाल फाइनेन्स भन्दा त तपाईँको अरू बेटर होला नि भनेर अलिअलि डाइभर्ट गरिदिन सक्थ्यो। अब अहिले कस्तो भइदियो भने अनलाइन छ, अब उसले आफैले चाहिँ ट्रेड गर्ने भने चाहिँ त कहीँ पनि नसोध्ने भयो, उसले के मात्रै हेर्ने भने बजारमा कसरी चाहिँ चलिरहेछ, कुन कम्पनी चलिरहेछ त्यो एकहोरो मात्रै हेरिदिनु भयो कि। त्यसपछि कस्तो लाग्यो भने उसलाई चाहिँ अब नेपाल फाइनेन्स किन्दाखेरि अथवा यो उदाहरणको लागि मात्रै अब कुनै एउटा कम्पनी चाहिँ चलेको कम्पनी चाहिँ यो किन्दाखेरि भोलि त अब बढिरहेछ बढ्छ नै भन्ने हिसाबले उसले बढेको मात्रै देख्यो कि बढेको मात्रै हेर्ने भयो। त्यो हिसाबले चाहिँ अहिलेको प्याटर्न चाहिँ अलिकति यो फरक भएको हिसाबले चाहिँ राम्रा कम्पनीहरूभन्दा कसैले चाहिँ चलाएका कम्पनीहरू अथवा चाहिँ सप्लाई कम भएका कम्पनीहरू, ती कम्पनीहरू चाहिँ अलिक बढेको र त्यसमा चाहिँ अलिकति मुभमेन्ट चाहिँ अलिक बढी चाहिँ देखिरहेछ।
चलाएको भनेको चाहिँ के हो यो?
हो, चलाएको चाहिँ यस्तो भयो। अब खास चाहिँ तपाईँको सेयर बजारमा धेरै धेरै प्रकारको चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ इन्भेस्टरहरू आएका हुन्छन्। अब कतिपय चाहिँ तपाईँको राम्रा कम्पनीहरू म चाहिँ बाई गर्छु, होल्ड गर्छु, यो कम्पनीले दिने रिटर्न लिन्छु, यसले चाहिँ मेरो चाहिँ लगानीको तपाईँको चाहिँ रिटर्न मेरो चाहिँ जस्टिफाई हुने गरेर चाहिँ यसले चाहिँ रिटर्न दिन सक्छ भन्ने हिसाबले गरेका हुन्छन्। कतिपय चाहिँ तपाईँको सर्ट टर्मको लागि यो कम्पनी म सेयर बाई गर्छु, यसले के दिन्छ मलाई त्यो सरोकार भएन, यो कम्पनीको चाहिँ मैले क्यापिटल गेन मात्रै गर्छु अथवा बजारमा चाहिँ अलिकति माथि बढिसकेपछि चाहिँ बेच्छु भन्ने हिसाबले चाहिँ आउने इन्भेस्टर हुन्छन्, जसलाई चाहिँ हामी चाहिँ ट्रेडरहरू भनौँ न। अब त्यो अहिले हाम्रो बजारको चाहिँ प्याटर्न चाहिँ ट्रेडरहरूले चाहिँ ड्राइभ गरेको भनेको एउटा कुनै कम्पनी चाहिँ धेरै कम्पनी नलाउने, एउटामा चाहिँ अलिकति बल्कमा चाहिँ बाई गरिसकेपछि चाहिँ आएको जति भनौँ जति पनि चाहिँ सप्लाईहरू आउँछ त्यसलाई चाहिँ बाई गरिदिने। अनि अघिको फेरि त्यो जोडियो जुन तपाईँको आफैले चाहिँ ट्रेड गर्ने, अब त्यो इन्भेस्टर पनि उसैको पछाडि लगाइदिनु भयो कि, किनभने अब त्यही कम्पनीमा भोल्युममा काम भएको छ, त्यही कम्पनी दौडिरहेछ, अब त्यो कम्पनीमा तपाईँको क्यापिटल गेन देखिरहेछ भनिसकेपछि एउटाले कसैले लिड गर्ने बित्तिकै अरू इन्भेस्टरहरू चाहिँ त्यसको पछाडि चाहिँ दौडिनु भयो। त्यसलाई चाहिँ हामी चाहिँ अहिले बजारको चाहिँ चलन चल्तीको भाषामा कम्पनी चाहिँ चलाएको भनेर चाहिँ भनिन्छ।
जस्तो यही कुरा चाहिँ म सन्तोषजीसँग आउँछु। म सन्तोषजीलाई चाहिँ के सोध्न चाहेँ भने अब जेनजी पुस्ता, अल्फा पुस्ताको कुरा आइसक्यो नि त होइन, तपाईँहरू जस्तो स्मार्ट पुस्ता आइसक्नु भएको छ, तपाईँहरूले प्राविधिक विश्लेषण पनि गर्नुहुन्छ होला।
तर त्यो प्राविधिक विश्लेषण गरेका आधारमा हामी पनि समाचार लेख्छौँ, प्राविधिक विश्लेषणका आधारमा यो बजार चाहिँ अस्वाभाविक रूपमा बढ्यो, यो कम्पनीको बढ्यो भन्छौँ। तर त्यहीँ कर्णाली डेभलपमेन्ट ब्याङ्क होइन मान्छेले लगानी गरिरहेछ अनि पछि डुबिसक्यो भनेपछि अनि यसले भनेको ठिकै हो, हामीलाई पत्रकार भनिरहेका मान्छेहरू पनि ठिकै रहेछ उहाँहरूले लेखेको कुरा भन्ने केही रियलाइजेसन छ। उहाँले भने जस्तो चलाको, भावनाको र सप्लाईको कुराले मात्रै चाहिँ बजारलाई चाहिँ त्यति धेरै उत्साहित बनाउने, कुनै कम्पनीलाई माथि लैजाने र तल झार्ने हुन्छ, त्यही जमात छ। तपाईँहरू जस्तो पढेको पुस्ता आइसकेपछि त्यही जमातले काम गरिरहेछ।
यसको चाहिँ ठ्याक्क दाइले सोधेको क्वेसनमा चाहिँ कहाँनिर प्रब्लम आयो भने नि, यो कोभिड अगाडिसम्मको जतिखेर चाहिँ हात हातमा अनलाइन ट्रेडिङ दिए थिएन र त्यतिखेर जति एक्टिभ ट्रेडर्स थियो नि त्यसमा लगभग मैले त्यतिखेर हेर्दाखेरि चाहिँ 1 लाखभन्दा बढी एक्टिभ ट्रेडर्सहरू थिएन। यो दुई तिनवटा कम्पनीको आइपिओ निफ्रा रिइन्सुरेन्स जुन चाहिँ आइसकेपछि एकैचोटि एक्टिभ ट्रेडरको सङ्ख्या चाहिँ यो कोभिड पछाडि चाहिँ लगभग 1 लाख पहिला थियो भने 4 लाख चाहिँ नयाँ एक्टिभ ट्रेडर्सहरूको चाहिँ हात हातमा टिएमएस गयो। त्यतिखेर के अचानक भयो भनेदेखि म त हाइड्रो पनि बनाउँछु, हाइड्रो बनाउँदाखेरि त्यतिखेर लगभग 70% हाइड्रोको प्राइस चाहिँ बिलो 100मा थियो त्यो टाइम फ्रेममा। बजारमा चल्ने भनेको ब्याङ्क इन्सुरेन्सहरूकै ड्राइभ गरिरहेको थियो, तर हाइड्रोको यो लकइन नखुल्दैखेरि चाहिँ अलिकति सप्लाई पनि कम हुँदाखेरि त्यतिखेर जतिखेर चाहिँ हाइड्रो त्यसपछि अलिकति लो क्यापमा फाइनेन्सहरू ड्राइभ भयो। यो नयाँ ट्रेडर्सलाई त्यतिखेर के चाहिँ फिल भयो जुन चाहिँ 80% अफ ट्रेडर्सलाई यो बजारमा बढ्ने भनेको यो हाइड्रो फाइनेन्स यो ब्याङ्क भन्ने चिज त्यति चल्दैन भन्ने नै एउटा मनोभावनामा चाहिँ फर्स्ट लेभलमै जुन चाहिँ कुरा छिरेको थियो त्यही अहिले रियलिस्टिकमा आउँदैछ कि यतिखेर पनि त्यही लो क्याप डेभलपमेन्ट ब्याङ्क भनेको पनि त्यही हो, हजुरले सप्लाई साइडबाटै हेरेर। र बजारमा के भयो भने अहिले अलिकति यो लो सप्लाई भएको सेयर, प्रमोटर लकइन भएको सेयरहरू चाहिँ थोरै ग्रुप बनेर पनि त्यसलाई अपरेट गर्ने भनेर अहिले यो अपरेट भनेको चाहिँ सबैजना मिलेर त्यसलाई किनिदिने, बजारमा सप्लाई कम हुन्छ, अलिकति प्राइस माथि गइसकेपछि अनि पब्लिक फलोवरहरूलाई पनि अहिले बढ्छ भन्ने चिज लागेकै यही सेक्टरहरूमा। अब ब्याङ्किङको सप्लाई चाहिँ अहिलेसम्म अब्जर्भ पनि हुन सकेन। किन सकेन भनेदेखि यतापट्टि गएर रियल स्टेटमा जुन चाहिँ प्रब्लम आयो त्यो भइसकेपछि अहिले लिमिटेड स्क्रिपहरूको ड्राइभ भएको छ। अब मैले देख्दाखेरि त बुल बजार आएको छैन, 3200 कटेन भन्ने लाग्छ। लगभग 50% स्टक त अलरेडी बुल मार्केटमा हामीले एक्सपेक्ट गरे प्राइसभन्दा माथि नै छ। अब कति चाहिँ फेरि एकदमै अन्डर भ्यालु छ। अब ब्याङ्कहरू जति चाहिँ त्यसको बुक भ्यालु छ त्यही प्राइसमा लगभग ट्रेड भइरहेछ, जबकि एउटा सिस्टमले नै चलेको संस्थाहरूको चाहिँ ग्रोथ नहुनु त्यो पनि भयो। तर अब त्यो संस्थाहरू चाहिँ फेरि कसैले पनि आफ्नो माइन्डसेटबाट चलाउन सक्दैन, पब्लिकको फोकसमै छैन। त्यसैले गर्दाखेरि अब हाम्रो बजारमा खासै एकदम ड्रास्टिकल्ली यो 3-4 वर्षमा चाहिँ डिभिडेन्ड यिल्डको ग्रोथ देखाउने पनि चिजहरू त्यति आएको छैन। सो हाई क्याप भन्दा यो हजुरको कर्णाली भन्यो नि, कर्णाली लो क्याप डेभलपमेन्ट ब्याङ्कमै पर्छ कि 50
कर्णाली भन्दा नि यो कर्नरिङ गरेर चाहिँ बढाउने भयो क्या।
कर्निङ। अब त्यसलाई यस्तो भयो, अब कर्नरिङ भनेर अब लिमिटेसनै 15%सम्म सेयर किन्न पाउने भनेर राखिदिएकै छ एकजनाले। अब 15% 15% चारजनाले किनिसकेपछि चारवटा नाममा एका घर परिवार नभएपछि, तर अब पत्ता यसो हेर्दै गयो भने छ समस्यै समस्या, थाहा पनि सबै छ, तर आफ्नो ट्रेडिङ प्याटर्न पनि त्यतातिर लगेन भने फेरि आफूले पनि पैसा नकमाउने समस्या त्यो छ।
मैले क्वेसन सोध्न आँटेको त्यही भित्र छ कि जस्तो तपाईँहरू जस्तो स्मार्ट पुस्तामा पनि कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा लेखेको भरमा, युट्युबमा आएको भरमा अथवा चाहिँ टिकटकमा आएको भरमा होइन, त्यो बजार चाहिँ माथि जान्छ, कुनै कम्पनीको बजार माथि जान्छ भने त हामीले त्यहाँ चाहिँ जस्टिफाई कसरी खोज्ने, त्यो चिजमा चाहिँ किन हामीले इन्टरभेन्सन गर्न सकेनौँ त?
अब
तर त्यस्ता मान्छेहरू पनि आफैमा स्मार्ट हुन् नि।
यस्तो हो, यो जस्तै मेरो यसमा जस्तै यो एनएफएसको एउटा इक्जाम्पलै दिन्छु। अब अरू कम्पनीहरूको पनि गफ गर्दाखेरि चाहिँ के छ भने जस्तै म व्यक्तिगत रूपमा चाहिँ म फलोवर कहिले पनि बन्ने पनि भइनँ, बरु अलिअलि मेरै फलोवर चाहिँ कतै कतै यसले यो किनेछ होइन, यस्तो छ, म सामाजिक सञ्जालमा लेख्दिनँ होइन, तर मलाई अब यो स्टकको मोमेन्टम चाहिँ अलिअलि यसो ट्र्याक गऱ्यो भने डेटा एनालाइसिस र यो ब्रोकरको ट्रेडिङ र एकुमुलेसन जोन चाहिँ अलिकति थाहा पनि हुन्छ कि अहिले एकदम सजिलो छ हजुरलाई, कुन ब्रोकरमा कसले चाहिँ एटमोस्ट लेभलमा र कसको कति अलिकति पावर ब्याक।
कट्यो। इन्भेस्टर गरे है
जस्तै बजारमा अब अपरेटर त विभिन्न व्यक्तिहरू अब अहिले सुन्नमा आएछ, मारवाडी समुदायहरूबाट एकदम ह्युज लेभलमै छ अहिलेको यङ यङ नयाँ नयाँ
पुस्ता
पुस्ताहरू यसमा चाहिँ अहिले होल पुरा डाइरेक्टली नै इन्भल्भ, फुल टाइमर एक्टिभली इन्भल्भ छन् यसमा।
डाइरेक्टली इन्भल्भ छ, फुल टाइमर भएर
र अब यो ड्राइभ गरेर यसैमा चाहिँ पैसा बन्छ भन्ने अब फेरि अहिले हजुरले यसो अपडेट लिस्यो भने 2-3 वर्षमा मलाई लाग्दैन कि पहिला जुन एग्रेसिभली ग्रोथ भएको थियो कोही पनि व्यवसाय गर्ने यहाँ कन्फिडेन्स चाहिँ छैन। व्यवसाय गर्ने भन्दा बरु यो स्टक मार्केटको ट्रेडिङ जुन चाहिँ एउटा सेट भइसक्यो नि माइन्ड सेट, यहीँनिर चाहिँ बढी सहज पैसा चाहिँ बन्छ भन्नेमा चाहिँ नयाँ पुस्तालाई नै फिल छ। र एकैचोटि देशको टोटल जनसङ्ख्याकै आधारमा चाहिँ हामी कहाँ डिम्याटको भएको अभियान चल्या देख्दाखेरि अब आइपिओ एउटा कुनै पनि कम्पनी आयो भने लगभग 3-4 अर्ब सजिलै सब्सक्रिप्सन हुने माहौल छ, त्यो पनि हजार हजार हालेरै एक्टिभली 18-20 लाख त अब एक्टिभ यहाँनिर आइपिओ भर्ने मात्र भइसकेपछि त्यसको लागि कुनै कम्पनीको मूल्याङ्कन हुनुपर्ने उहाँहरूलाई जरुरी पनि छैन, कुनै पनि एप्रुभल आइसकेपछि।
अभियानै चल्यो।
त्यही भएर बजारको विस्तार चाहिँ हाम्रो देशको साइज अनुसार एकदमै मासमा पुगेको छ। र ट्रेडिङ प्याटर्न अहिलेको जस्तो चलिराख्दाखेरि अब यसले कहाँनिर लान्छ। तर पहिला अब
तपाईँले 63देखि ट्रेड गरे, तपाईँ त झन् इन्भल्भै हुनुहुन्थ्यो। हामी सबै यही ग्रोथ सँगसँगै अप्स एन्ड डाउनमै अगाडि आएको। 63मा हामीले थाहा पाउँदा थाहा पाउँदै बजार चाहिँ इन्डेक्सले डोर्याउँथ्यो क्या, होइन? आज ब्याङ्क बढ्यो अरे भनेपछि ब्याङ्किङतिर मान्छेहरू जान्थे। त्यसपछि अर्को बुलमा आएर इन्डेक्समा गएन मान्छेहरू, लगानीकर्ता निर्मल प्रधानले चाहिँ यो उठाउनु भयो अरे, होइन, फलानुले चाहिँ यो उठाउनु भयो अरे, त्यसरी गयो। अब अहिलेको पछिल्लो चाहिँ बिचमा ब्रोकरहरूले, जस्तो यो ब्रोकरले यसको खेलिरहेछ, यसलाई चाहिँ टिपिरहेछ भन्ने भयो। अब अहिले चाहिँ कम्पनी वाइज गयो। कम्पनी पनि कस्तो गएको छ भन्दाखेरि ढिकुटी खेले जस्तो के, एउटा तपाईँहरूको ग्रुपले अथवा कसैको ग्रुपले यो कम्पनीलाई 1000को बेन्चमार्कमा पुर्याउने, त्यसपछि त्यहाँ छोडिदिने अनि अर्को ग्रुपले ट्याक्क टिप्ने। यो इन्डेक्सबाट ढुकुटी युगमा पुग्यौँ हामी, होइन? दुइटैलाई क्वेसन यो
यस्तो होला। अब पहिलो सुरु सुरुमा 65तिर त इन्भेस्टर पनि एकदमै कम थियो। तपाईँको ओपन क्राई हुने बेलासम्म त अब त्यहाँ नेप्सेमा गएर ल है अब यो कम्पनी उठाउने भनिसकेपछि एउटाले कुनै क्वान्टिटी भनिदिने बित्तिकै अरू त्यहाँ भएका त कति नै हुन्थ्यो होला, 150 जना चाहिँ इन्भेस्टरहरू, अरू ब्रोकरहरू। अब त्यो बेलामा निर्मल प्रधानहरू जो चाहिँ अब त्यो बेलाका ठुला इन्भेस्टरहरू, उनीहरूले चाहिँ जुन चाहिँ स्टक चाहिँ किने त्यो त्यतातिर चाहिँ अलिकति बढी दौडिन्थे। त्योभन्दा पछाडि चाहिँ अलिकति यो सेक्टर वाइज योभन्दा पहिलाको हेऱ्यो भने एकचोटि माइक्रो फाइनेन्सहरूले चाहिँ लिड गरेको थियो होइन। सबै माइक्रो फाइनेन्सहरूको रेट हेऱ्यो भने धेरै माथि थियो हेर्नुहोस्। अनि पछिल्लोमा चाहिँ एकचोटि इन्सुरेन्स आयो, इन्सुरेन्स त्यति धेरै चाहिँ माथि जान नसक्दै हाइड्रोले चाहिँ लिड गरिदियो। योभन्दा पहिलाको चाहिँ बुल हेऱ्यो भने सेक्टर चाहिँ हाइड्रो, अघि नै भने 100भन्दा तल भएका हाइड्रोहरू पनि सबै हाइड्रोहरू चाहिँ 300 400, अब त्यसको लागि त तपाईँको बुलै भयो नि। 100भन्दा तलका 50-60 रुपियाँका चाहिँ हाइड्रोहरू 400 500 पुगिदिए, त्यो चाहिँ सेक्टर वाइज चाहिँ जान्थ्यो।
गुणात्मक
अब अहिले पछाडिको चाहिँ प्याटर्न हेऱ्यो भने सेक्टरमा पनि सर्टेन स्टकहरू, अब त्यो स्टकहरू चाहिँ कुन ग्रुपले चलाइरहेछ एउटा, र सबैभन्दा कम सप्लाई चाहिँ त्यो सेक्टरको पनि कम सप्लाई कि एउटा कम सप्लाई हेर्ने भए जसलाई चाहिँ तपाईँको ट्रेड अब मजाले चाहिँ माथि लानलाई चाहिँ सजिलो सहज हुने भयो। दोस्रो अब यो एउटा चाहिँ अघि सन्तोषले भने जस्तो हामी चाहिँ ब्रोकरको चाहिँ त्यो होल्डिङ हेर्छौँ भने त्यो प्र्याक्टिस रङ प्र्याक्टिस हो कि हामी त धितोपत्र बोर्डलाई चाहिँ यो ब्रोकरहरूको चाहिँ जुन फ्लोर सिट देखाउने चाहिँ चलन छ त्यो चाहिँ हटाउनुपर्छ। किन हटाउनुपर्छ भने मेरोमा काम गर्ने चाहिँ जति पनि चाहिँ बाइसेल भए हुन्छ त्यो ब्रोकरले गरे होइन नि त, उसको त इन्भेस्टरले हो। त्यो इन्भेस्टरले गरेको चाहिँ यो ब्रोकरबाट यो इन्भेस्टरले यो चाहिँ ट्रेड गरिरहेछ भनेर त्यो पब्लिकले त्यो हेरिरहेको हुन्छ। अहिले इन्भेस्टरहरू त्यसमा पनि त्यसरी चलाउने इन्भेस्टरहरू कति स्मार्ट भइसक्यो भने यता पुरै बाई गर्यो, बिओ टु बिओ ट्रान्सफर गरेर अर्को ब्रोकरबाट सेल गरिसक्यो। अब चाहिँ तपाईँको यो सामान्य चाहिँ इन्भेस्टरलाई चाहिँ के भ्रम छ भने यो ब्रोकरमा अझै होल्डिङ छ भनेछ, त्यो चाहिँ त्यो किन्न लागिरहेछ कि। यो चाहिँ तपाईँको एकदमै हामीले यो बजारमा अहिले जुन चलिरहेछ नि यो प्र्याक्टिसलाई रोक्ने हो भने ब्रोकर फ्लोर सिट हटाउनुपर्छ। त्यो भइसकेपछि के हुने भयो, कति भोल्युम हेर्ने भयो नि त, कतिमा चाहिँ ट्रेड भइरहेछ, कति चाहिँ भोल्युममा ट्रेड भइरहेछ, इन टोटलमा हेर्ने भयो। अब अहिले एउटा ब्रोकरले यो चलाइरहेछ भनेर चाहिँ त्यहाँ चाहिँ हेरिरहेको हुन्छ, उसले चाहिँ अर्कोतिर एकचोटि त अस्ति सिडिएसले बिचमा अलिकति बन्द पनि गर्यो, 2-4 दिन बन्द गर्यो। अब यो चाहिँ बन्द गर्दाखेरि त्यो ग्रुपलाई मात्रै नभएर अरू सबैलाई चाहिँ असर पर्ने रहेछ भनेर फेरि खोलिदियो होइन। अब त्यो सामान्य इन्भेस्टरहरू चाहिँ यो ब्रोकर फ्लोर सिटले चाहिँ त्यसलाई स्टडी गर्ने भनेर एकदमै यो उनीहरूले चाहिँ युज गरिरहेछ, सामान्य चाहिँ उसको लागि चाहिँ मिसयुज भइरहेछ कि। त्यो भएको भएर यसलाई चाहिँ हटाउनुपर्छ। यो चाहिँ सुझाव है, हामीले चाहिँ बारम्बार लेखेर पनि दिएका छौँ धितोपत्र बोर्ड र नेप्सेलाई। एउटा त त्यो रियल टाइम हटाइदियो होइन, नत्र त कस्तो हुने नि, यो ब्रोकरले चाहिँ यो चाहिँ किन्नेछ भन्ने बित्तिकै त्यो ब्रोकरमा फोन गर्न गइहाल्ने, कसले किनेर आऊ होइन, कति क्वान्टिटी किन्छ भनेर। अनि त्यो हटाइसकेपछि तपाईँको अब 3 बजेपछि हेर्ने भयो, 3 बजेपछि पनि अब अहिले कस्तो भने कुनै अलिकति बल्कमा कारोबार भएको छ भने कसले किने हो, सबैले त्यसलाई सोध्ने भयो कि। अब एउटा चाहिँ इन्भेस्टरले उसको राइट्स हो नि, त्यहाँ त बजारमा आएको चाहिँ उसले किनेको चाहिँ अरूलाई किन जानकारी हुनुपर्ने, उसले त हेरेर किन्यो होला, केही न केही भएर किन्यो होला नि। अब सबैको आँखा कहाँ पर्ने भने यसले चाहिँ किन किनिरहेको छ, यो बल्कमा काम भएको छ, यो के अब यो अलिकति माथि लाने हिसाबले हो कि। अब उसले चाहिँ तपाईँको चाहिँ अब एउटा कुनै इन्भेस्टरले किनिरहेछ, अब उसले चाहिँ पत्ता त लगाइहाल्छ, सिडिएससीलाई भन्यो भने पनि यताउति गर्दा अहिले यति स्मार्ट भइसके होइन। तर तपाईँको चाहिँ त्यो किन्दै गर्दाखेरि चाहिँ तपाईँको यता किनेछ भने चाहिँ हेरिरहेछ, अघि मैले भने जस्तो उतातिरबाट अर्को चाहिँ बिओ टु बिओ गर्छ, 10वटा ब्रोकरबाट सेल गरिदिइसक्यो। त्यो भएको भएर यी कुराहरूलाई चाहिँ अलिकति
अब होइन, अब यसलाई त्यसरी पनि नलिउँदा हजुरको कस्तो छ भनेदेखि अघि दाइले भने जस्तो यो स्मार्ट इन्भेस्टरहरूले चाहिँ ब्रोकरको ए ब्रोकरमा बढी भोल्युममा अहिले मसँग एक दुईवटा इक्जाम्पलै छ, होल्डिङमा 5 लाख किता देखाइरहेछ, त्यो सेयर छैन, तर काहीँ न काहीँ बाइङ भएको ग्याप थाहा पाउन सक्नेले त त्यो थाहा पाएर त्यसलाई पनि जान्छ।
इक्विटीमा छौँ हामी होइन।
तर अब कस्तो छ भने बजारमा साँच्ची नै भन्ने हो भने एडिसनल पैसा आउन सकेकै छैन कि। सो यो स्क्रिप्टको रोटेसनभन्दा बाहेक बजारको पनि खासै धेरै
अनि अहिले यो बजारमा त स्मार्ट इन्भेस्टर होइन, चलखेल स्मार्ट इन्भेस्टर चाहिँ धेरै देखियो होइन।
चलखेल। अब यस्तो हो, यो नियम
भने जस्तो त्यो पनि त आफै स्मार्ट भयो नि त। तपाईँको यताबाट किनिरहेछ होइन, अर्को ठाउँबाट बेचिसक्यो, ऊ आफ्नोलाई त स्मार्ट भयो नि।
अब यो नियामक निकायले याद गर्ने कुरा हो। अहिले कमजोर त कमजोरै छ हैन, यो जसरी खुल्लम खुल्ला इन्टरभ्यू जहाँ पनि कुनै पनि चिजलाई चाहिँ मान्छे मासले चाहिँ यही चिजमा मात्र ड्राइभ हुनुपर्छ जुन चाहिँ ठिक होइन भन्ने थाहा हुँदा हुँदै पनि त्यतैतिर ड्राइभ गर्दाखेरि यो हजुरले भने जस्तो बजार चाहिँ हो पनि। किनभनेदेखि यहाँ म्याक्सिमम् मान्छेहरूलाई स्टप लस गर्नुपर्छ भन्ने कुराको अहिले पनि ज्ञान छैन कि यो घाटामा सेयर बेच्नु भनेको पनि कहिलेकाहीँ फाइदा हो भन्ने चिज यहाँ हाम्रो फेरि वान वे मार्केट हो, बढ्ने मात्रमा नाफा कमाउने, घट्दाखेरि सधैँ त्यो बजार नभइसकेपछि अब अहिले म्याक्सिमम् इन्भेस्टर यो मैले अहिले देखेको चाहिँ यो लो क्याप यस्तो बजार ड्राइभ गरेको यो हाम्रो खाडी मुलुकबाट कोरियाबाट पनि यो अहिले अनलाइन ट्रेड सुरु भएको छ।
हो
उहाँहरू पनि नेपालमा इन्भेस्टमेन्ट भनेको चाहिँ यही क्षेत्र हो, किनभने रियल इस्टेटमा यसमा सानो पुँजीले पनि लगानी गर्न पुग्यो आफ्नो क्षमता अनुसारको, तर जग्गा किन्नको लागि त ह्युज अमाउन्ट चाहियो।
अर्को त छैन,
सो यो पैसा यहाँ लगाएर यहाँबाट कमाएर चाहिँ बरु त्यतातिर डाइभर्ट गरौँला भन्ने छ एक्जिट पनि।
एक्जिट पनि सजिलो भयो।
अब तर उहाँहरूलाई एउटा ज्ञान भएन कि जस्तै कुनै पनि प्राइस चाहिँ 2300-2400 पुगिसकेपछि अब म पनि लगानी गर्छु, 2400मा पनि 2600 2700 पुगेर फुत्त निस्किहाल्छु जसरी चाहिँ कि छिर्नु पर्यो, नत्र 2400बाट फेरि आएर 500-600 आयो भने पनि होइन फेरि यो 600 2400 पुग्छ बुल आयो भने इन्डेक्स बढ्यो। तर अब त्यो चाहिँ कहिले पनि ब्याक हुनलाई फेरि यदि कम्पनीको फन्डामेन्टल ग्रोथ भएन भने त्यो अपरेट गरेर र त्यसलाई चाहिँ जसरी कस्मेटिक रूपमा चाहिँ बेलुन फुला जसरी गएको प्राइस चाहिँ फेरि ब्याक हुँदैन होइन।
धेरै ठुलो
तर अब बजारमा खासमा भन्ने हो भने समस्या चाहिँ बजारमा त्यति धेरै अहिले चाहेर पनि हाम्रो लगानी गर्ने क्षेत्र पनि छैन, तर एउटै फन्ड घुमिरहेको मात्र हो। त्यसैले अहिले भोल्युम पनि अलिकति जेनेरेट हुन नसकेको, अस्तितिर 2-4 दिन अलिकति आएर यही 10-12 अर्बमा घुमिराख्नु पर्ने चाहिँ अहिलेको मैले एक्टिभिस्टमा एक्टिभ यति धेरै इन्भेस्टर हुँदाखेरि त मलाई लाग्दैन 20 अर्बभन्दा तल ट्रेड हुनुपर्ने, तर नयाँ पैसा पनि बजारमा आउन चाहिँ सकेको छैन।
भनेको चाहिँ बजार चाहिँ सेयर बजार भनेको चाहिँ निर्ममै हुन्छ होइन? निर्मम बजारमा यस्तो वेबमा सामान्य लगानीकर्ता चाहिँ सेकेन्डरी मार्केटमा छिर्ने भनेको त जाने सकिने हो।
त्यो चाहिँ यस्तो होला। अब तपाईँ कुन वेबमा पर्नुहुन्छ होइन, त्यो तपाईँले आफूलाई अब जस्तै एउटा कुनै इन्डिभिजुअल स्टक हेऱ्यो भने अब 2 महिना पहिला कहाँ थियो, अहिले कहाँ छ र यो चाहिँ कहाँसम्म जान सक्छ भन्ने हिसाबले हेर्न सक्ने चाहिँ हुनुपर्छ। अब ओभरअल बजार हेऱ्यो भने पनि अब अहिले 1800बाट बजार अस्ति बिचमा 3000 गएर फेरि 2400 आएर आजको दिनमा चाहिँ 2700को वरिपरि रहँदा पनि कतिपय स्टकहरू चाहिँ त्यो रूपमा बढेका छैनन्। कतिपय स्टकहरू हेऱ्यो भने 300-400% भन्दा पनि बढी बढिसके। अब तपाईँले त्यो लिस्टेड कम्पनीहरू भित्रका कम्पनीहरू चाहिँ हेर्न सक्नु पर्यो। अब कतिपय चाहिँ अब अहिलेको जुन अघि पनि हामीले जुन ट्रेडिङ प्याटर्नको कुरा गऱ्यौँ, अब तपाईँले त्यो स्टक समात्दै गर्दाखेरि किन्दै गर्दाखेरि अब कहाँ पर्नुहुन्छ। अब अहिले जस्तै हामीले अहिले अब एकदमै अब कर्णाली त रोकाइ भइसक्यो होइन, त्योभन्दा पछाडि हेऱ्यो भने नेपाल फाइनेन्सको उदाहरण दिउँ न, सबैले अलिकति चाहिँ देखेको र धेरै चाहिँ फाइनेन्समा सबभन्दा माथि गएर चाहिँ सबभन्दा छिटो तल आएर चाहिँ अहिले ट्रेड भएको स्टक। अब 2600 पुग्दै गर्दाखेरि कोही कोही इन्भेस्टरले 1500मा किनेर 2000 2200 2500सम्म चाहिँ फाल्न सक्यो भने त उसले त त्यसमा त पैसा कमायो नि त होइन। अब जसले गएर चाहिँ 2500-2600मा चाहिँ किन्यो, अब उसले होइन 2500-2600बाट 2000मा आएर 2000मा फाल्न सकेको भयो भने पनि आजको दिनमा यो रेटमा चाहिँ किन्न सक्दाखेरि त उसलाई 200-300 त अझै अब कुनै टाइम चाहिँ बढ्ला भनेर हेर्न सकिन्थ्यो। अब त्यही 2600 कुर्यो भने त अब कहिले आउने? स्ट्यान्डर्ड चार्टरको 9200 चाहिँ 65 सालमा 9200 पुग्या जस्तै हो कि, अब 9200 त त्योभन्दा पछाडि त आएन नि त कहिल्यै पनि। अब त्यो हिसाबले चाहिँ हामीले अब यो इन्भेस्टरले पनि पहिला त आफूलाई नै हेर्नुपर्छ, निर्ममै हुन्छ। तपाईँले भने जस्तै तपाईँले दुःख गरेर कमाएर ल्याएको पैसा हो कि तपाईँले चाहिँ कहीँनिर घरगढीहरू बेचेर ल्याएको पैसा हो कि तपाईँले कोरिया बसेर चाहिँ एकदम दुःख गरेर कमाएको पैसा हो कि अब यहीँ कुनै व्यापार व्यवसाय गरेर आएको चाहिँ पैसा हो, त्यो बजारले चाहिँ जुनसुकै पैसा भयो भने पनि त्यही रूपमा एउटै रूपमा हेर्ने हो। ठुलो इन्भेस्टर होस् सानो इन्भेस्टर होस्, भोलि चाहिँ तपाईँको त्यही बेचेर चाहिँ म चाहिँ घर खर्च चाहिँ चलाउँछु, म बालबच्चा चाहिँ पाल्छु या उनीहरूको चाहिँ स्कुल फी तिर्छु भनेर चाहिँ लगानी गरेर म त्यहाँबाट केही कमाउँछु भनेकोलाई पनि बजारले हेर्ने त्यही नै हो। अब हामीले बुझ्नु मात्रै के पर्यो भने बजार निर्मम नै हुन्छ। कमाउँदाखेरि पनि तपाईँको बजारले जान्दै नजानेको मान्छेले कुनै चाहिँ स्टकमा राम्रो स्टकमा चाहिँ हालेको थियो, आइपिओ नै हेरौँ न, आजको दिनमा 100 रुपियाँमा हालेको त अहिलेको यो माइक्रो इन्सुरेन्स चाहिँ 2000 भनेको त 1000 हाल्ने त 20,000 त कमायो नि त होइन। यो मान्छेलाई थाहै थिएन यसले कहाँबाट हाल्यो, यसलाई चाहिँ अब यो 20,000 त यसले पाउँदैन भनेर त बजारले त भन्दैन नि त, उसले 20,000 आजको दिन 2000 बेच्दा त 20,000 पायो। मैले चाहिँ रिस्क कति लिन सक्छु, मेरो यो अहिले गरेको लगानीले मैले जसरी चाहिँ रिटर्नको एक्सपेक्ट गरेको छु, भोलि यो घट्दै गर्दाखेरि पनि मैले यो चाहिँ बियर गर्न सक्छु है, यो लस म बियर गर्न सक्छु, भोलि घटेर यो रेटसम्म चाहिँ म फाल्दा पनि मलाई ठुलो चाहिँ असर गर्दैन भनेर प्रिपेयर चाहिँ हुनुपर्छ। अब हामीले बजारमा चाहिँ के मात्रै देख्छौँ भने बजार बढ्छ, बजारबाट पैसा कमाइन्छ मात्रै देख्छ कि
ए भरतजीले कमाएको देखेर लगानी गर्नु भएन
होइन। यस्तो हो, अब यो कसैले कमाएको देखेर लगानी गर्न चाहिँ हुँदैन, तर लगानी गर्दै नगऱ्यो भने त फेरि कमाइ कसरी हुन्छ होइन।
हुँदैन।
मलाई लगानी गर्नु पनि छ, मलाई पैसा कमाउनु पनि छ भनिसकेपछि त मैले लगानी गरेर पैसा कमाउनु छ भनेपछि त मैले त त्यहाँ त टाइम त दिनु पऱ्यो नि त, मैले त हेर्नु पऱ्यो।
अनि तपाईँहरूले भन्नुहुन्छ फेरि अनि साना लगानीकर्ता डुबे भन्नुहुन्छ, सानो ठुलै भन्ने भएन नि त, पैसाको चिजै एउटै भएपछि त
होइन यस्तो छ नि, सानो मात्रै होइन, होइन नि यस्तो हुन्छ, होइन नि यस्तो हुन्छ, साना डुब्दाखेरि चाहिँ सानो पैसाबाट जति डुब्यो नि उसलाई तपाईँको घर चलाउनलाई नै गाह्रो हुने गरेर चाहिँ डुब्ने भयो। अब ठुलालाई के हुने भयो भने कसैको तपाईँको चाहिँ आजको दिनमा 50 करोडको चाहिँ इन्भेस्ट बजारमा छ, भोलि 20 करोड घट्दाखेरि पनि उसलाई त 30 करोडले त उसलाई त घर चलाउनलाई त गाह्रो भएन नि त होइन।
यो त भावनाको कुरा हो क्या।
भोलि तपाईँले कसैले 50,000, मैले भनेको कसैले 50,000 ल्याएर चाहिँ तपाईँको भोलि 30,000 घटिदियो भने त 20,000, उसको त 30,000 त घर खर्च चलाउने चाहिँ कुरा पैसा चाहिँ डुब्यो नि। भनेको तपाईँको ठुलाले यो बजारमा अलिकति चाहिँ उनीहरूले इन्भेस्ट गर्दै गर्दाखेरि उनीहरूको चाहिँ एउटा रिलेसन पनि हुन्छ, त्यो कम्पनी चाहिँ रिलेसन होला, कति डाइरेक्टर चाहिँ रिलेसन होला, यो बजार कसरी चलिरहेछ त्यसै ठुला त भएको छैन नि त। यो बजारमा तपाईँको हामीले जसलाई ठुला इन्भेस्टर भन्छौँ ऊ त काहीँ न काहीँ तपाईँको चाहिँ सक्सेस भएर पैसा कमाएरै चाहिँ ठुलो भएन हो, यही बजारमा कमाएको होस्।
तर यस्तो छ जति अब यो बजार निर्मम हुन्छ भनेर हामीले त्यही कुरा गऱ्यौँ, पैसाको भ्यालु पनि सेम हो, बजारले त्यहाँ पैसा पुगेपछि यी साना ठुला भनेर त किन सिम्प्याथी देखाउनु जरुरी नै छैन नि।
हजुर, होइन यस्तो हुन्छ नि, होइन ठुलालाई यस्तो हुन्छ, तपाईँले ठुला के हुने भने यहाँ अहिले डुब्यो भने पनि उसले फेरि चाहिँ ऋणधन गरेर ल्याएर पनि तपाईँ त्यहाँ इन्भेस्ट गरेर तपाईँको त्यहाँबाट चाहिँ ऊ चाहिँ उत्रिन सक्ने भयो कि।
होइन, ठुलोको डुब्दा ठुलै डुब्ने हो नि त।
यस्तो हो दाइ, यसमा सानो भनिदिन्छु म एउटा शब्द।
निर्मल प्रधान फेरि त्यहाँ रिब्याक हुनसक्छ, तर तल्लो मान्छे फेरि फर्किन सक्दैन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ हो।
सानोको 1 लाख लगानी चाहिँ सपना हो, ठुलोको लगानी चाहिँ व्यवसाय हो के।
व्यवसाय हो।
सो दुईटा अलिकति डिफ्रेन्सिएट गर्दाखेरि र गुमाउँदाखेरि पनि त्यो सानोको गुमाईको चाहिँ सपनै घुम्ने हो के।
चाहिँ डिरेक्सन फरक
अनि यस्तोमा कसरी प्रोटेक्सन गर्ने त अब साना भनेर
सो अब प्रोटेक्सन त यो स्टक मार्केटमा प्रोटेक्सन भन्ने चिजको शब्द कामै छैन होइन हजुरको, किनभनेदेखि यो एकदमै इन्डिभिजुअल ओन डिसिजन मेकिङ बाहेक यसको यो जुन ब्लड बाथ पनि एक्सेप्ट गर्न सक्ने पुँजी त्यहाँ लगाएर मात्र आफूले छिर्नुपर्छ, नत्र त्यहाँनेरिको ग्रिड र फियरको फ्याक्टरमा खेल्नलाई त यो त एकदम च्यालेन्जिङ छ।
होइन छ नि त तपाईँको छ नि, जस्तै
भनेको ब्लड बाथ उनै गर्ने हिसाबले जानुपर्छ
ब्लड बाथ गर्ने हिसाबले छिर्नु छ भने ब्लड बाथ एक्सेप्टेन्स पनि गर्नु पर्यो।
त्यो क्षमता राख्नु पर्यो।
पर्यो।
क्षमता चाहिँ जति आफूले रिस्क लिन सकिन्छ र जुन पैसाले चाहिँ आफूलाई त्यो बिग्रिँदा पनि फरक पर्दैन, त्यो पैसाभन्दा बाहेक चाहिँ स्टक मार्केट छिरेर चाहिँ सबै चिज त्यसैले मात्र त दिँदैन।
जस्तै तपाईँको साना इन्भेस्टरहरू जो एकदमै नयाँ छन् तिनीहरू त आइपिओ यत्रो पाइपलाइनमा छन्, आइरहेछन् होइन, धेरै चाहिँ होइन म चाहिँ यो आइपिओमा जसरी चाहिँ मैले पैसा कमाएँ, हजारको चाहिँ 20,000 मैले पैसा कमाएँ, अब यो म सेकेन्डरीमा गएर पनि म त्यही रूपमा चाहिँ पैसा कमाउँछु भनेर चाहिँ यत्तिकै हामफालेर त फेरि पैसा कमाइँदैन।
तर अहिले भएर चाहिँ अहिले नयाँ अभ्यास सुरु भएको छ नि बजारमा।
हजुर,
यो बजारमा लगानी गरिसकेपछि घुम्ने ओर्ने एउटा चिज भइहाल्यो होइन। अब अहिले त मुर्गा कम्पनी नै मुर्गा बनाउन खोल्ने, आइपिओमा ल्याउने होइन।
त्यो फेरि अर्को पाटो भयो।
त्यो चाहिँ योभन्दा त्यो डरलाग्दो भयो जस्तो लाग्छ।
हो होइन, त्यो त एकदमै होइन, हो अहिले हामीले चाहिँ उठाइरहेको कुरा पनि यही हो। बजारमा पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब सुरु सुरुमा त अब राष्ट्र ब्याङ्कले चाहिँ म्यान्डेटरी गराइदिएर चाहिँ ब्याङ्क फाइनेन्सहरू चाहिँ आए, त्यसपछि त्यसैलाई चाहिँ फलो गर्यो बिमा प्राधिकरण, पहिलाको बिमा समिति, त्यहाँबाट चाहिँ लाइसेन्स दिएका कम्पनीहरू पनि म्यान्डेटरी भएर चाहिँ आए। तीभन्दा बाहेकका कम्पनीहरू चाहिँ अलिकति राम्रा कम्पनीहरू थिए कि जसले रिटर्न दिए, जस्तै युनिलिभर हेरौँ न होइन, बोटलर्स नेपालहरू हेरौँ न, जसले चाहिँ अलिकति राम्रो चाहिँ रिटर्न दिन सक्थे, त्यस्ता कम्पनीहरू चाहिँ थिए। र मान्छेलाई चाहिँ म लर चाहिँ कम्पनी लिस्टिङ गराउँदै गर्दाखेरि मेरो कम्पनी राम्रो बनाएर चाहिँ लयो भने मात्रै त्यहाँबाट चाहिँ अप्रुभल पाइन्छ र त्यो कम्पनीले राम्रो चाहिँ रिटर्न दिँदै दिँदै गर्दाखेरि पब्लिकलाई पनि त्यसको चाहिँ बेनिफिट हामीले दिन सक्छौँ भन्ने उद्देश्यले आउँथे होइन। र धेरैलाई फेरि थाहा पनि थिएन कि धेरै कम्पनीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ लिस्टिङ गराएर यहाँबाट चाहिँ एक्जिट गर्न सकिन्छ भन्ने त्यो धेरै ज्ञान पनि थिएन। अब अहिले आएर चाहिँ के भइदियो भने यो बिचमा अब जसले जसले पहिला कम्पनीहरू ल्याएका थिए तिनीहरूले मार्केटले दिएको चाहिँ रिटर्न हेर्दाखेरि त उनीहरूले त्यहाँ कमाएर लिने रिटर्नभन्दा बढी भयो। कतिपय चाहिँ तपाईँको कमाउनै नसक्ने कम्पनीहरूको नि बजार भ्यालु चाहिँ हेऱ्यो भने चाहिँ होइन त्यो धेरै राम्रो चाहिँ उनीहरूले रिटर्न लिन सक्ने देखे। दोस्रो चाहिँ कस्तो भइदियो भने होइन अब यो कम्पनी चलाउन चाहिँ अब गाह्रो भयो, अब यो ब्याङ्कबाट ऋण लिन नि बिचमा त एकदमै लिक्विडिटी टाइट भएको अवस्था थियो। लिक्विडिटी टाइट हुँदै गर्दा ब्याङ्कले पनि पैसा दिएन। अब अरू उद्योग व्यवसायलाई चाहिँ ल्याएर छिराएर चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउँछु भन्दा राम्रो बनाउन सक्ने अवस्था पनि भएन कम्पनी। अब यो कम्पनीलाई के बन्द गर्नु पर्यो, बन्द गर्दा त आफ्नो पैसा त डुब्ने भयो नि त। भनिसकेपछि अब सबै चाहिँ यो एउटा टाइम चाहिँ यो चोर बाटो हुन्छ नि, यो ल्याएर लिस्टिङ गराउँछु, लिस्टिङ गराइसकेपछि चाहिँ यहाँबाट म एक्जिट हुन्छु भन्ने। अब अहिले अब त्यो बिस्तारै अलिक कम हुन थाल्यो फेरि, किनभने अब यो यत्तिकै चाहिँ लर मात्रै चाहिँ हामीले अप्रुभल पाउँदो रहेछौँ अथवा लिस्टिङ गर्न चाहिँ ल्याउन सक्दो रहेछौँ भनेर जुन अहिले पाइपलाइनमा धेरै कम्पनीहरू लामो समय रोकियो पनि अब कतिपय राम्रा कम्पनीहरूलाई अहिले चाहिँ अब दिइ पनि रहेछन्। अब यो ट्रेन्ड चाहिँ हामीले यहीँनिर रोक्नुपर्छ कि राम्रा कम्पनीलाई दिँदै जाने हो, राम्रा कम्पनी बजारमा ल्याउनै पर्छ। यो बजारको चाहिँ तपाईँको यदि पब्लिकले त्यसको बेनिफिट लिने हो भने राम्रा कम्पनीहरू हामीसँग जे जति कम्पनीहरू छन् ती कम्पनीहरू ल्याउनै पर्छ, तिनीहरूलाई बोलाएर पनि दिनुपर्छ। नराम्रा कम्पनी छन् भने जुनसुकै यो हाम्रो जुन लोकसेवाले चाहिँ इक्जाम लिने जस्तै हुन्छ नि, फेयर भएर यो कम्पनी ल्याएर पब्लिकलाई राम्रो हुँदैन, यो कम्पनी ल्याएर बजारमा राम्रो हुँदैन भने यो कम्पनीलाई चाहिँ हामीले चाहिँ दिनु हुँदैन, अप्रुभल दिनु हुँदैन। नियममा त छ, नियममा यति क्यापिटल पुर्याइसकेपछि दिने भन्ने छ। अब दिने भन्दैमा चाहिँ सबैलाई दिने भन्ने त भएन नि त। तपाईँ आजको दिनमा तपाईँ सबै हिसाबले चाहिँ तपाईँ इलिजिबल हुनु होला राष्ट्रपतिको लागि, तपाईँ राष्ट्रपति हुन्छ र हुँदैन नि त, इलिजिबल पो हो त। त्यहाँ पनि कस्तो नि, कम्पनी तिमी ल्याउनलाई इलिजिबल हो तर यो कारणले हामी दिन सक्दैनौँ भनेर त्यहीँ रोकिदिनुपर्छ कि। भनेपछि उसलाई के चाहिँ फिल हुनु पऱ्यो भने मैले नराम्रो कम्पनी चाहिँ लिस्टिङ गर्न सक्दिनँ, म भोलि लिस्टिङ गरिसकेपछि पनि म रेस्पोन्सिबल हुनुपर्छ, त्यसको एन्सर मैले दिनुपर्छ भन्ने जबसम्म हामीले बनाउँदैनौँ तबसम्म यो बाटो चाहिँ खोज्छन्। र यो सुरुमै अहिले धेरै धेरै कम्पनी त आइसकेका छैन नि त। अब हाम्रै अहिले आइसकेका कम्पनीहरू हेऱ्यो भने पनि कतिपय प्रिमियममा दिएका कम्पनीहरू होइन लसमा अहिलेसम्म तपाईँको चाहिँ एउटा चाहिँ रिपोर्ट देखाउने प्रिमियममा ल्याइदिने, अनि ल्याएर लिस्टिङ भएको अर्को क्वार्टरको चाहिँ रिपोर्ट हेऱ्यो भने अनि बल्ल यथार्थ रिपोर्ट चाहिँ देखाउने होइन, त्यो ट्रेन्डलाई चाहिँ रोक्नुपर्छ।
लसमा गयो।
र त्यसमा चाहिँ सायद अब अहिले सेभनले पनि जुन रूपमा चाहिँ अब एकदमै स्क्यानिङ गरेर चाहिँ अप्रुभल दिइरहेछ, अब उनीहरू पनि काहीँ न काहीँ यसमा चाहिँ अवेर छन् जस्तो लाग्छ। अब यो हुनु पनि पर्छ।
यो कतिको गाह्रो पारेको छ सन्तोषजीहरूलाई त। अब राम्रो राम्रो प्रोजेक्ट गरिरहेछ होइन, अब राम्रो प्रोजेक्ट गर्ने मान्छेहरूलाई अब यस्तो यो हावामा कम्पनी बनाएर हावावाला ब्यालेन्स सिट बनाएर आइपिओमा आउँदाखेरि कतिको गाह्रो हुने रहेछ।
हो। अब यस्तो हुन्छ, यसले चाहिँ बजारमा सन्देश चाहिँ कस्तो गएको छ भने, जस्तै अब म पनि कुनै एक दुईवटा म्यानुफ्याक्चरिङ हाइड्रो त आफै बनाउँछु होइन, अब आफूलाई आफ्नो पेन पनि थाहा छ इन्टरनल यो म्यानुफ्याक्चरिङहरूको। र अहिले यो जुन चाहिँ देश एक लेभलको त मन्दीमै छ, एक लेभल होइन राम्रै मन्दीमा छ। यो पछिल्लो चरणमा जुन चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई परेको प्रब्लम पनि अब इन्ट्रेस्ट रेटको फ्लक्चुएसन हाम्रो जस्तो देशमा भन्नै नसकिने, 5-7%, 7-8%को स्पेकुलेसन 13 पुग्दाखेरि अब वर्किङ क्यापिटलको जुन चाहिँ लास्ट टाइम राष्ट्र ब्याङ्कको सर्कुलेसन आयो, त्यसले पनि आजको भोलि चाहिँ जुन चाहिँ च्यालेन्ज चाहिँ त्यो चाहिँ फेरि यतापट्टि गभर्मेन्ट साइडले पनि त्यसलाई बुझिदिएको हुँदैन। सो फन्डको म्यानेजमेन्ट काहीँ न काहीँ गरिसकेपछि त अब कहीँबाट सपोर्ट नभइसकेपछि जहाँनिर लुपहोल छ म्यानुफ्याक्चरिङ युनिट पनि त्यहीँनिर पुग्ने भयो। अब राम्रो कम्पनीहरू यहाँ ग्रोथ भएको कम्पनीहरू पनि आइपिओमा आउनलाई अब कतिवटा म्यानुफ्याक्चरिङ युनिटहरू त इभन फार्मास्युटिकल्समा पनि राम्रो राम्रो कम्पनीहरू जुन चाहिँ टप 3 ब्रान्डहरूको कसैले पनि स्टार्ट पनि गरेको छैन। यो पछिल्लो चरण चाहिँ जुन चाहिँ यो सेक्टरलमा जुन चाहिँ यो म्यानुफ्याक्चरिङको जुन चाहिँ बुल चाहिँ बजारले ड्राइभ गर्यो नि, फेरि यही कुरा बजारमा ट्रेडै हुँदैन, यो कमाइ नै हुँदैन भन्यो भने यता पनि जाने त्यति चान्स थिएन। तर अहिले पछिल्लो चरण चाहिँ मैले देखेको देशमा एक लेभलको चाहिँ मन्दी चाहिँ कहाँनिर देख्यो भने एकदमै राम्रो गरिरहेको दुई तिनवटा ब्रियरिजको लास्ट इयरको बुक्स चाहिँ नेगेटिभमा गएछ कि। अब अचानक चाहिँ सिमेन्ट फ्याक्ट्रीहरूमा, स्टिल फ्याक्ट्रीमा जसले 18-20 वर्षदेखि गरिरहेको प्रोसेसमा पनि प्रब्लम आयो। प्रब्लम आउँदाखेरि चाहिँ कुनै ठाउँमा त राज्यले पनि यो प्रब्लम आयो, तिमीहरूले चाहिँ यत्रो मेहनत गरेर देशको जिडिपीमा कन्ट्रिब्युसन गर्यो, यसले गर्दाखेरि कन्स्ट्रक्सनमा यति ठुलो टर्न अराउन्ड भयो भनेर काहीँ पनि सपोर्ट र फेभर अथवा कुनै सब्सिडिजको प्लान गर्ने नभइसकेपछि हजुर
मूल्यमा दियो नि त, अहिले मूल्यमा छोडिदियो नि त, त्यही भएर सिमेन्टमा अब
हो
अरू त
ब्यालेन्स सिट
हो
राज्यले दिनै सक्दैन,
राम्रो, ब्यालेन्स सिट राम्रो
नत्र हजुरको
पैसै छैन होइन।
हुन्छ।
होइन। अब एक लेभलमा यसले गरेर पनि अब त्यो पुँजी जुटाउनु चाहिँ बाध्यात्मक पनि सिचुएसन छ, यो बाटो त्यो बाहेक उपाय नभएको हो।
त्यो भएर यो बाटोबाट जानु पर्यो, ग्रे एरियाबाट।
अब तर यसमा पनि के छ, अहिले लेखा समितिले जुन चाहिँ 90 रुपियाँ नेटवर्थ राखिदिएको छ, यो नेटवर्थको क्ल्यारिफिकेसन कसरी छ त्यहाँनिर? अब अहिले इभन आइपिओ आउने पनि अहिले त एकदमै हल्ट र राम्रो यसलाई चाहिँ व्यवस्थित ढङ्गले नै उहाँले दिनुहुन्छ जस्तो लाग्छ। अब हाम्रो जस्तो देशमा धेरै चिजको समस्यै समस्या छ कि स्टक मार्केटमा थाहा सबै छ, फेरि आफू पनि त्यहीँनिर लागिएन भनेदेखि सबै चिजमा फेरि आफू किनारमा परिन्छ हेरिसो।
फेरि किनार परिन्छ।
अब यसलाई
भरतजीलाई चाहिँ म अर्को चाहिँ यहीँ जोडेर, जस्तो अघि मुर्गा कम्पनी भनेर सुदर्शनजीले भन्नुभएको थियो, मुर्गा कम्पनी भनेको चाहिँ अहिले चाहिँ ब्रोकर कम्पनीको चाहिँ एउटा चाहिँ त्यो मुर्गा कम्पनीलाई सुरुमै संस्थापकमा जस्तो कुनै एउटा कम्पनी हाथवे 1800 पुग्यो, मुक्तिनाथ कृषि कम्पनी 1700-1800 पुग्यो होइन,
त्यो त अर्थात् 3600 भन्न मिल्छ, 50 रुपिज।
3600 भन्नु पऱ्यो, 50 गर्दाखेरि त 3600 भन्नु पऱ्यो। यो बन्छ भनेर ब्रोकरहरू नै आफूले सर्टेन कमिसन लिने र त्यो कम्पनी किनिदिने, 200मा किनिदिने, 300मा किनिदिने होइन, सुरुमै किनाइदिने, आफूले किनाइदिने अनि आफूले पनि त्यसमा चाहिँ सेयर रिजर्भ गर्ने यति पर्सेन्ट कमिसन भनेर।
किन दिने?
ब्रोकर कम्पनीले नै त्यो अनइथिकल चिज भनौँ, यो अनइथिकल भनौँ न यसलाई हामीले, तपाईँले अघि भनेको त अनइथिकल भन्नुभएको छ नि त होइन, भने त्यो गरिरहेको देखेर चाहिँ बजार, हाम्रो बजार चाहिँ अहिले हामीले जुन कुरा गरिरहेछौँ सहकारीको, त्योभन्दा ठुलो स्क्याम चाहिँ यो स्टक मार्केटमा आउँछ भनेर भनियो। सुरुमै चाहिँ सेभनको अध्यक्ष, अहिलेको अध्यक्षलाई पनि त्यो कुराको ब्रिफिङ गरिएको छ। तर के भने हामीले के भनिरहेको छौँ भने हामीले विकसित देशलाई हेरेर स्पोटिफाईले नोक्सानी गरिरहेछ, पैसा हाल भनिरहेछ, हालिरहेछ नि त यार, के भएको छ भन्ने एउटा थ्योरी, स्कुल अफ थट पनि छ होइन। भनेपछि ब्रोकर कम्पनी आफै त्यसरी चाहिँ के अरे चाहिँ बजार भनेको चाहिँ त्यो अनइथिकल कामलाई चाहिँ बढावा दिइरहेछ। हामीले चाहिँ यता लगानीकर्ताको चाहिँ संरक्षण त हामीले यतातिर हेर्ने पनि होला केही त आफ्नै इथिकल पार्टले कसरी गर्ने यो मेसअपमा?
अब तपाईँले जस्तै अब लिस्टिङ भएर आइसकेपछि ब्रोकर अफिसबाट खरिद बिक्री हुने भनेको त्यो ब्रोकरको चाहिँ आफ्नो ट्रेड चाहिँ होइन, ब्रोकरले आजको दिनसम्म पनि आफै ट्रेड गर्न पाउँदैन। अब लिस्टिङ हुनलाई कम्पनीलाई प्रेरित गरेर ब्रोकरले चाहिँ ल्याउन सक्यो भने त्यो चाहिँ वास्तवमा अब यो बजारको लागि पनि अलिकति राम्रो हो। तपाईँको त्यो चाहिँ लाउन दिनु पर्थ्यो। आजसम्म हामी चाहिँ अझ त्यो पाटो हामी हेर्नै सकिरहेको छैनौँ। गर्नुपर्ने के थियो भने यो बजारमा जति सक्दो राम्रा कम्पनीहरू, जति सक्दो धेरै कम्पनीहरू, जति सक्दो रिटर्न दिन सक्ने कम्पनीहरू चाहिँ ल्याएर लिस्टिङ गर्न पायो भने ब्रोकरहरू तपाईँको चाहिँ उसको त व्यापार हो नि त, व्यापार बढ्ने भयो र राम्रा कम्पनीहरू आइसकेपछि तपाईँको पब्लिकले पनि त्यसको रिटर्न चाहिँ पाउने भयो। अब लिस्टिङ भएर आइसकेपछि ट्रेड हुने भनेको तपाईँले जानेर चाहिँ ब्रोकरहरूले चाहिँ होल्ड गर्छन्, त्यो ब्रोकरले होल्ड गर्ने होइन कि त्यो चाहिँ ब्रोकरको इन्भेस्टर। अब अल्टिमेटली तपाईँको जति लाइसेन्स लिएका चाहिँ ब्रोकरहरू छ त्योभन्दा बाहेक त अर्कोबाट त ट्रेड गर्न मिल्दैन। हामी जति पनि चाहिँ इन्भेस्टरहरू छन् कुनै न कुनै ब्रोकरबाट ट्रेड गर्ने हो, तिनीहरूले होल्ड गर्ने हो र त्यो होल्ड गरेकोलाई नै हामीले अहिलेसम्म यो ब्रोकरले चाहिँ ट्रेड गरिरहेछ अथवा यो ब्रोकरले होल्ड गरिरहेछ भन्ने हिसाबले लिइरहेछौँ। अब अर्को चाहिँ लिस्टिङ भइसकेका कम्पनीहरू त्यहाँ राम्रा कम्पनी पनि छन्, त्यहाँ नराम्रा कम्पनी छन्। राम्रा कम्पनीहरू ट्रेड गर्ने पनि ब्रोकर थ्रु नै हो, नराम्रा कम्पनीहरू ट्रेड गर्ने भने पनि ब्रोकर थ्रु नै हो। अब हामीले चाहिँ कुनै पनि इन्भेस्टरलाई यो बाई नगर अथवा यो बाई गर, यो चाहिँ सेल नगर, यो सेल गर भनेर चाहिँ हामी भन्न पाउँदैनौँ, भन्दा पनि भन्दैनौँ र भन्न पनि मिलेन। अनलाइनबाट उनीहरूले बाइसेल गर्ने हो। अब बाइसेल गर्दा गर्दै चाहिँ कतिले चाहिँ अब त्यही नराम्रो कम्पनीमा रिटर्न देखेको हुन्छ होइन। कतिपय त तपाईँको नराम्रै कम्पनीमा अहिले पनि हामीले उदाहरणै दियो, नेपाल फाइनेन्स चाहिँ 1500मा चाहिँ किनेर 2200मा चाहिँ बेच्न भ्यायो भने त उसले त पैसा कमायो नि त, त्यही कम्पनीबाट पनि पैसा कमायो। अब कुनै कम्पनी एकदमै राम्रो कम्पनी, अब ब्याङ्कहरू हेऱ्यो भने आजको दिनमा 300को वरिपरिका ब्याङ्कहरू यसो बढ्यो भने 350मा पुग्छ, फेरि आउँछ त्यही 300मा, राम्रो छ नि त। अब होइन तिमीहरू चाहिँ त्यो राम्रो राम्रो कम्पनी मात्रै लाऊ भनेर चाहिँ कसैले चाहिँ उसलाई चाहिँ सुझाव दिएको थियो भने आजको दिनसम्म त उसले त पैसै कमाउन सकेको छैन राम्रो कम्पनी लाउँदै गर्दा नि। हामीले एउटा सुझाव पनि दिन पाउँदैनौँ। दोस्रो गर्ने हाम्रो ब्रोकरबाट गर्ने भनेको सबै इन्भेस्टरले हो र हामीले बुझ्नुपर्ने चाहिँ के हो भने इन्भेस्टर धेरै प्रकार इन्भेस्टरहरू हुन्छन्, त्यसमा चाहिँ कसैले त्यसमा फाइदा देख्छ भने उसले चाहिँ ट्रेड गर्छ, यति मात्रै हो। हामीले चाहिँ त्यो आइसकेपछि हामी रोक्न सक्दैनौँ। आउनुभन्दा पहिला नै रोक्ने भनेको जसले चाहिँ लाइसेन्स के भन्छ, जसले चाहिँ अप्रुभल दिन्छ उसले त्यहाँ रोक्न सक्छ, हामीले चाहिँ उठाउने हो कि। म त एज अ ब्रोकर त अझ तपाईँको चाहिँ यो कम्पनी जति सक्दो चाहिँ धेरै कम्पनी आउनुपर्छ भनेर भन्नुपर्ने। त्यति भन्दै गर्दाखेरि पनि हामी यही बजारमा अब यत्रो वर्ष चाहिँ खर्चेको यो बजारलाई चाहिँ राम्रो गराउन सक्यौँ भने सबैजनालाई राम्रो हुन्छ। धेरै कम्पनी आउँदैमा ब्रोकरलाई राम्रो चाहिँ होला, अरूलाई इन्भेस्टर राम्रो भन त अल्टिमेटली हामीलाई पनि राम्रो भएन नि। त्यो भएर हामीले चाहिँ के कुरा उठाइदिरहेका छौँ, नराम्रा कम्पनीहरू आउँदैछन् भने यसलाई रोकौँ है, पोलिसी बनाएर नै राम्रा कम्पनीलाई बोलाएर भने पनि दिउँ। कतिपय कम्पनी छन् यो 100 करोडभन्दा माथिका चाहिँ दिनैपर्छ भनेर त धेरैचोटि चाहिँ बजेटमा चाहिँ आइसकेकै कुराहरू हुन् नि। त्यस्ता कम्पनी जुन अहिले पनि यो चाहिँ लिस्टिङको लागि इन्ट्रेस्ट देखाइरहेछन् तिनलाई बोलाएर पनि दिनु पर्यो। र जुन कम्पनी तपाईँको मरिहत्ते गरेर चाहिँ आउन खोजिरहेछन् तिनीहरूलाई हेर्नु पर्यो किन आउन लागिरहेछ त।
यसले साँच्चै चाहिँ राम्रो चाहिँ रिटर्न चाहिँ दिन सक्ने कम्पनी बनाएर ल्याएर लिस्टिङ गरेर चाहिँ यो बजारलाई पनि पब्लिकलाई पनि चाहिँ फाइदा दिनलाई आउन ला हो, अथवा उसको इन्ट्रेस्ट नै तपाईँको चाहिँ यसलाई ल्याउँछु, लिस्टिङ गर्छु, एउटा नियम चाहिँ यो सर्टेन टाइमपछि यसको लकिङ चाहिँ दिन्छ, त्यसपछि म चाहिँ यहाँबाट निस्किन्छु, निस्केपछि मेरो त अब केही पनि दायित्व रहेन भन्ने उद्देश्यले आएको। त्यो उद्देश्य चाहिँ हेर्ने दिने काम चाहिँ अब रेगुलेटरकै हो। र यसमा चाहिँ हामीले तपाईँले जुन ब्रोकरले यसो गर्छन् भने त्यो चाहिँ ब्रोकरको पाटोबाट भएको देखियो भने पनि इन्भेस्टरकै हो।
भनेको पब्लिक कम्पनी चाहिँ पब्लिकमा रूपान्तरण भयो, तर लिस्टिङको चाहिँ बाटोमा अथवा चाहिँ आइपिओमा चाहिँ जानुभन्दा अगाडिको कुरा गरेँ मैले चाहिँ।
यस्तो छ, अब अगाडि त तपाईँले राम्रो देख्नुभयो कुनै कम्पनी, यो कम्पनीमा मैले लगानी गर्दा म त सेकेन्डरी मार्केटमा मात्रै होइन, म त इन्डिभिजुअल त म अन्त पनि लगानी गर्न सक्छु नि, ब्रोकर भएर कहीँनिर चाहिँ यो आइपिओमा आउने कम्पनीमा लगानी गर्ने नपाउने अथवा चाहिँ यो
हाइप क्रिएट गरिदिने र त्यो चाहिँ के अरे आइपिओ जस्तो
अनि प्रिमियममा अनि
यस्तो हुन्छ, होइन नि, यस्तो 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 हुन्छ।
प्रिमियममा चाहिँ ल्याइदिने,
आजको दिनमा तपाईँको जति पनि कम्पनीहरू आए नि, कतिपयमा त हामी हाइड्रोमा हामी आफै पनि तपाईँको आइपिओ आउनुभन्दा पहिला लगानी गरेका कम्पनीहरू 300-400 होलान्। कतिपय कम्पनीहरू हामीले चाहिँ इन्भेस्ट नगरेका तर यहाँ आएर लिस्टिङ भएर चाहिँ यो रेट हेर्दाखेरि 1500 2000 पुगेका कम्पनीहरू पनि छन्। हामीले ओभरअलमा हेर्नु पनि के भने कसले चाहिँ ल्याइरहेछ भन्दा पनि कसरी ल्याइरहेछ, जोसुकै ल्याओस् न, ब्रोकर इन्भल्भ भयो भने पनि नराम्रो कम्पनीलाई दिन भएन, रेगुलेटरले चाहिँ चिनेकै मान्छेहरू भयो भने नराम्रो कम्पनीलाई दिन भएन, यहाँका एकदमै पहुँचवाला छन् भने पनि नराम्रो कम्पनीलाई दिन भएन, होइन। कसैले चाहिँ राम्रो उद्देश्यले चाहिँ कम्पनी खोलेर राम्रो रिटर्न दिइरहेछ भने त्यो कम्पनी उसको कहीँ केही पहुँच छैन भने पनि उसलाई चाहिँ ल्याएर लिस्टिङ गरिदेऊ। तिमीले लिस्टिङ गर्दै गर्दा तिमीले चाहिँ कति अनुशासन, अहिले नै तपाईँले अहिले कोअपरेटिभको कुरा गर्नुभएको थियो, कतिपय कोअपरेटिभ चाहिँ वास्तवमै सिस्टममा चलेका पनि त छन् नि त, होइन। अरबौँ तपाईँको चाहिँ अरबौँ रुपियाँका चाहिँ कोअपरेटिभहरू रहेछन् कि, त्यसमा पनि एकदमै सुशासनमा चलेका चाहिँ संस्थाहरू पनि रहेछ। हामीले अब एउटा कहीँनिर समस्या आयो भने हामीले चाहिँ होल सेक्टरलाई नै त्यसमा चाहिँ मिक्समाक्स गर्छौँ, होइन। त्यहाँ भएका नराम्रो कुराहरूलाई चाहिँ फालेर राम्रो कुराहरूलाई राख्ने हो। हाम्रो यो बजारमा पनि अब एउटा राम्रो चाहिँ के हो भने हामी अहिले नै अवेर भइयो कि यहाँनिर समस्या आउँदैछ है, हामीले जसरी देखाइरहेछौँ त्यो यदि यहीँबाट बन्द गरियो भने त्यो समस्या आउँदै आउँदैन। आउन त लागिरहेछ, हेर्नुहोस्, आउन त अहिले पनि नचलेका होटल, होइन, जुन चाहिँ तपाईँको चलाउनै नसक्ने भइसक्यो, अब के गर्ने त, ल्याएर चाहिँ आइपिओ हो।
फेक बुकिङ राखेर नाम
अब तपाईँको चाहिँ कुनै चाहिँ संस्था एकदमै चाहिँ खत्तमै छ, अब बाहिरबाट हेर्दा हामीले अब भित्र त अब हेर्ने काम भनेको चाहिँ तपाईँको उनीहरूले जे चाहिँ रिपोर्ट बुझाउँछन् त्यो चाहिँ रेगुलेटरले नै हो। बाहिरबाट नै यो त संस्था डुबिसक्यो भनेर चाहिँ थाहा भइसक्यो, डुब्दैछ थाहा भइसक्यो, तैपनि के गर्न लागिरहेछ, लिस्टिङ गर्न लागिरहेछ। हो, त्यस्ता संस्थाहरूलाई जस्तोसुकै वेबाट ल्याउन खोज्यो भने त्यो चाहिँ रोकिनुपर्छ। त्यो चाहे तपाईँको यो बजारमा एकदमै बुझेका चाहिँ यो बजारमा लगाइरहेका ब्रोकर, तपाईँ रेगुलेटर, उहाँहरू इन्भेस्टर, यही बजारकै इन्भेस्टर भनौँ, जसले चाहिँ यो बजारमा धेरै लामो समय चाहिँ खर्चेका, तिनीहरूले भनेर पनि भएन, होइन। कोही बजारै नबुझेका चाहिँ मान्छेहरूले राम्रो कम्पनी किन नल्याउने छ नि त। तपाईँको युनिलिभर आजको दिन 50,000 छैन, कुन ब्रोकरको छ ल भन्नुहोस् त, कुन ब्रोकर लाएर ल्याएको थियो, थिएन नि त। त्यो भएर हामीले चाहिँ कसरी हेर्नु पऱ्यो भने हाम्रो सिस्टम कसरी चलिरहेछ, यो सिस्टममा चाहिँ कहाँनिर चाहिँ लुपहोल्स छ र त्यसलाई मिसयुज गरिरहेछ कि, अब त्यो चाहिँ फाइन्ड आउट गर्ने, त्यो चाहिँ हेर्ने रेगुलेटर। त्यही भएर रेगुलेटर चाहिँ सरकारले पनि हामी सबै हेर्न सक्दैनौँ है, तिमीले हेर्ने हो भने रेगुलेटर बना न हो, रेगुलेटर हेर्नुपर्छ।
जस्तो यही कुरालाई चाहिँ तपाईँ चाहिँ अझ बढी चाहिँ कस्तो प्रवृत्तिका कम्पनीहरू र कस्तो मान्छेहरू चाहिँ बजारमा चाहिँ जस्तो आइपिओ ल्याउन खोजिरहेछन्, उहाँले पनि अलि स्पेसिफाई गर कि त्यसलाई चाहिँ रोक्नलाई जस्तो सेबोनले गर्नुपर्ने चिजहरू चाहिँ के हो त?
अब यस्तो भयो, यहाँनिर कस्तो भयो भने सबै कम्पनी ठिक नभएको एप्लिकेसन मात्र गएको छ भन्ने पनि छैन, तर अहिले मनोभावनामा चाहिँ यो सबैलाई यसलाई फाइनेन्सियल्ली प्रब्लम छ र फाइनेन्सियल प्रब्लम भएपछि ऊ अन्तिम उपाय भनेको चाहिँ यो पब्लिकमै सेयर बेच्ने। तर स्टक मार्केटको यो क्यापिटल फर्मेसनको जुन चाहिँ ब्युटी छ नि, त्यसको नेपालमा एउटा सेक्टरलाई चाहिँ एकदमै धेरै नै राम्रो भयो कि त्यो हो ऊर्जा क्षेत्र। अब म आफै पनि त्यसको व्यवसायी, त्यसैको हिम्मतले चाहिँ अहिले अलिकति ठुलो साइजको हाइड्रो पनि गर्ने भनेको सुरुवातै चरणमा छु। अब कस्तो भयो भनेदेखि अहिले हाम्रो लगभग 3600-3700 मेगावाटको अलरेडी लाइनअप भइसक्यो। अर्को 8-9 हजार मेगावाट जुन चाहिँ बन्दैछ, यो क्यापिटल फर्मेसनको मेन पार्ट भनेकै स्टक मार्केटको रिवार्डिङले नै अहिले यो ऊर्जा क्षेत्र जुन चाहिँ अब यो जीवन्त कालमा नेपालको जिडिपीदेखि लिएर हामीले बनाउन सक्ने, यहाँको खोलामा बनाउन सक्ने जलविद्युतमा यदि यो स्टक मार्केटको ब्युटी हुँदैन थियो भने यो इम्पोसिबल हो। बरु अरू इन्डस्ट्रीहरू अगाडि नै आइसकेका थियो, तर रियल यो स्टक मार्केट यदि यो अहिले यो पछिल्लो बुलबाट यो प्लानमा जाँदैन थियो भने अहिले 50 मेगावाट, 100 मेगावाट, 200 मेगावाट, साहस ऊर्जाले 5 बनायो, 5 पछि 86 गर्यो, 86 पछि अहिले 340को लाइनमा। यो भनेको त यही देशमा यहीँको रिसोर्स युज गरेर अपग्रेडेसनलाई सजिलो पनि भयो। सो अब उहाँहरूलाई पुँजीमा बन्देज लाउनु अथवा कुनै चिज हेर्नु पनि त्यो पनि त्यसको पनि प्रब्लम हुन्छ। सो यो रियलमै चाहिँ कम्पनीको फाइनेन्स र बुक्स हेर्नलाई चाहिँ अब मलाई के लाग्छ भने अहिले यो लास्ट इयर पनि अलिकति प्रब्लमेटिक यो जुन चाहिँ रिभ्यालुएसन एसेट्सले चाहिँ बुक्सको इन्कम बुक गरेको थियो नि, त्यो फ्याक्टरले गरेर चाहिँ धेरैवटा कम्पनीले चाहिँ जस्तै अब जमानामा 1 लाख रुपियाँको जग्गा थियो, यतिखेर आएर 40 लाखमा त्यो पनि डिफर ट्याक्स तिर्नु पर्यो, पहिला ट्याक्स पनि तिर्नु परेन। रिभ्यालुएसन एसेट्समा चाहिँ यो अलिकति पछाडि प्ले हुँदाखेरि त्यसले गरेर हिट हान्यो, किनभनेदेखि मार्केटमा चाहिँ सेभनमा पनि। तर अब अहिले कम्पनी चाहिँ सबै कम्पनी खराब पनि पुगेका छैनन् त्यहाँ, सबैलाई फाइनेन्सियल भन्दा पनि अलिकति पब्लिकलाई पनि हाम्रो प्रफिट चाहिँ सेयर गरौँ भन्ने पनि एउटा मास छ। अब यो सेग्रिगेसन चाहिँ सेभनले नै क्ल्यारिटी दिनुपर्छ। उहाँहरूले चाहिँ अब बुक्स हेर्दाखेरि नै धेरैवटा कुरामा त हेर्ने बित्तिकै थाहा भइहाल्छ। मेन भनेको सबभन्दा पहिला भनेको हरेक व्यवसायको बुक्स हेर्नलाई सबभन्दा राम्रो भने यो अदर इन्कम र सेल्स रेभेन्यू जेको गरे पनि, होटलको गरे पनि, हाइड्रोको गरे पनि एकदम क्लियरली नै त्यो पार्टलाई छुट्याइदिने बित्तिकै चाहिँ बुक्सको क्ल्यारिटी र ग्रोथ त प्राय क्लियर भइहाल्छ। सो अब नियामक निकायले यसलाई चाहिँ आफ्नो हिसाबले नै सेग्रिगेट गर्ने। अब यो ब्युटी ग्रोथ अब देशै मन्दीमा छ, कति चिजमा त हेरिस्यो यो भित्र छिरिसकेपछि थाहा हुन्छ साँच्ची नै यो पीडा त यो बरु हजार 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 रुपियाँ हाल्ने पब्लिकले नै बरु आइपिओ मार्फत भए पनि कम्पनीहरू चाहिँ यतिखेर सस्टेन हुन सक्यो भने फ्युचरमा यिनीहरू फेरि ब्याक हुन सक्छ भन्ने चिज, किनभने कसैले पनि यहाँनिर सपोर्ट गर्ने ठाउँ नभइसकेपछि रियलमै प्रब्लम पुगेर पनि पुग्या हुनसक्छ। अब यसलाई चाहिँ इमोसनल भन्दा पनि अब यो होल सिस्टमै प्र्याक्टिकलमा चाहिँ कसरी लाउने। अब अहिले रिसेन्टली एउटा घटना भयो नि, हजुरहरूलाई याद छ कि छैन, यो संरक्षण वन आरक्षणको संरक्षित क्षेत्रभित्र पर्ने चिजको, अब त्यो यति इनअप्रोप्रिएट डिसिजन भयो नि त्यो ऊर्जा क्षेत्रमा। अब हजुरको त्यो ठाउँमा पानीको छोड्नलाई ब्लकेज गरिदियो। अब हेड भनेको चाहिँ सबै आरक्षण क्षेत्रमै पाइन्छ के, तल चुरेको एरियातिर त हजुरको हेडै हुँदैन नि, सबै मेन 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 मेगा साइजहरूको हेड चाहिँ सबै चाहिँ माथि माथि नै हुन्छ।
हुँदैन, त्यो माथि नै
अब त्यहाँनिर त्यो अब हाइकोर्टले चाहिँ एउटा अब यो नेपालको वनको होइन टनेलिङबाट भित्र जान्छ, तर पाँचैवटा रुख काट्नलाई नि प्रतिबन्धित गरिसकेपछि अब त्यो विकासको फड्को मार्ने ठाउँलाई चाहिँ एकैचोटि रोकिदियो कि। अब सो अब यो बुझ्ने मान्छे त्यहाँनिर हुनुहुन्छ कि बुझ्ने मान्छे हुनुहुन्न भने जस्तै छ। अब कतिवटा चिज हजुरलाई सब चिज थाहा हुन्छ कि यो ठिक पनि छैन, तर अब कतिवटा चिजमा प्र्याक्टिकल्ली नि अब यो अहिले लेखा समितिको निर्णय एउटा गएर 90 रुपिज नेटवर्कको एउटा प्रब्लमेटिक, अब यसको पनि त्यहाँनिर चाहिँ क्राइटेरिया कसरी मिलाउने थाहा छैन, किनभनेदेखि नियमन गर्ने संस्थाहरूको भएको चिजलाई त्यो गर्ने कि, जस्तै ऊर्जामा नियामकको यतापट्टि नियमन आयोग छ, यता राष्ट्र ब्याङ्क छ ब्याङ्किङमा, यता बिमाको पनि बिमा प्राधिकरण छ। अब यो होटल सेक्टर म्यानुफ्याक्चरिङ युनिटहरूको नियामक निकाय नभएकोलाई मात्र नियामक गर्ने हो कि, अब पहिला यो सेक्टरलाई नियमन गर्न पनि एउटा नियामक निकाय आउनुपर्ने हो कि। अब होटलहरूको पनि प्रब्लम कहाँनिर भइदियो भनेदेखि हजुरको 4 स्टार लेभललाई मात्र आइपिओ दिने हो कि, अब खतरनाक काम गरिरहेछ 3 स्टार होटलै छ, 3 स्टार होटल त्यसलाई चाहिँ दिने हो कि, अब 5 स्टार क्याटेगोरीको वर्स्ट छ भने त्यसलाई चाहिँ दिने, 3 स्टारलाई नदिने हो कि?
दिने कि नदिने
अब कसैले इक्विटी मात्र लाएर 100 करोडको 3 स्टारै चलाइरहेछ, अब त्यसलाई पनि आइपिओ दिने हो कि डेप्टमा नखेलेको? अब यो क्राइटेरिया अब कसरी जान्छ अगाडिको दिनमा, अब झन् अचम्मको कुरा छ। अब यो इन्भेस्टमेन्ट कम्पनीको जुन चाहिँ खुल्यो नि, अब इन्भेस्टमेन्ट कम्पनीहरूको मैले हिजो अस्ति मात्र एउटा कुरा थाहा पाएँ कि त्यहाँनिर सेबोनले चाहिँ एप्रुभल दिँदाखेरि के भनेर भने म्याक्सिमम् कम्पनीहरूलाई चाहिँ के क्राइटेरिया राख्दै रहेछ भने तिमीहरूको लगानीको क्षेत्र चाहिँ बेसिकल्ली अझ मेजरली प्रायोरिटाइज सेक्टरमा मात्र हुनु पर्यो भनेर रहेछ। प्रायोरिटाइज भनेको चाहिँ कि चाहिँ यो निर्माण सेक्टरमा कि कृषि, ऊर्जा, यो हाइड्रोमा भनेर रहेछ।
कृषि, ऊर्जा, यही पर्यटन।
अब त्यो चिज त्यहाँनिर कन्डिसन पनि आएर रहेछ, यतापट्टि त्यो अनुसारले काम पनि भएको रहन्छ। त्यही भएर पहिलोचोटि अहिले नयाँ अध्यक्षज्यूले चाहिँ अलि राम्रैसँग पढेर यसलाई चाहिँ अलिकति क्ल्यारिटी बनाएर कन्डिसन पठाइदिएको जस्तो लाग्यो। सो अब यो क्याटेगोराइज गर्न सेभेनलाई एकदमै च्यालेन्जिङ छ कि हिजो अरूलाई गयो मैले किन नपाउने भन्ने होइन। अब कम्पनीहरूको ग्रोथको काहीँनिर मेजर गर्ने ठाउँ पनि प्रब्लम छ। यो बुक भ्यालुको रियलिस्टिक फिगरमा जानलाई पनि त्यो पनि प्रब्लम छ। अझ मैले देखेको त यो एसएमई प्लेटफर्ममा अब झन् कम्पनी चाहिँ
सानसानो कम्पनीको त घुइँचो लाग्छ त्यहाँ,
सानसानो कम्पनीको यो अर्को एउटा च्यालेन्जिङ छ कि। मेन सबभन्दा भनेको हाम्रो चाहिँ स्टक मार्केट अहिले पनि म्याचुरिटी लेभलमा चाहिँ एकदमै छैन, हामी एकदमै स्टार्टिङ इनिसियल फेजमा छौँ कि। सो कतातिर ड्राइभ गर्छ, कुन मोमेन्टम पक्डिन्छ, कसरी सेयर बजारको बुल देखिन्छ कि यो चिजको चाहिँ म पहिला पहिला भएदेखि बुलमा क्लियर थियो है। अब हामी रोकेर बस्थ्यौँ, 6 महिना पछि मात्र हेरौँला भन्ने हुन्थ्यो। अब अहिले हजुर हरेक दिन अपडेट हुनु पर्यो कि। जस्तै अहिले गभर्नरलाई लिएर एउटा टेन्डेन्सी छ, अहिले के लागिरहेछ भने यो गभर्नर गइसकेपछि अलिकति बढ्छ कि भन्ने एउटा साइकोलोजीमा छ। तर कस्तो छ भने फेरि गभर्नर को आउने भन्ने चिजले फेरि त्यो ब्याक हुनसक्छ भन्ने छ। अब यो गठबन्धनलाई अर्को छ, फेरि आज गठबन्धन भत्केला कि भन्ने अलिकति आउने बित्तिकै बजार गइहाल्ने अवस्था छ। अस्ति हाम्रो राजाको सानो एउटा उसले 2-3 दिन बजार अहिले 6-7 दिन झऱ्यो। अब राजाको इम्प्याक्ट चाहिँ, अब त्यो राजाको इम्प्याक्ट र स्टक मार्केट के छ र,
लिङ्कै छैन तर देखियो।
लिङ्कै छैन। अब सिधा कस्तो डेली के हजुर 6 मन्थको प्रिडिक्सनमा पनि अहिले स्टक ट्रेड गर्न सकिँदैन। र यो फिल गरेको चाहिँ अहिले यो गएको 1-1.5 वर्षदेखि त हामी बुल र बियरमा केमा छौँ यो पनि थाहा छैन। इभन मलाई इन्डेक्सको क्यालकुलेसनमा पनि प्रब्लमेटिक छ, फ्लोटिङ सेयरको पनि प्रब्लमेटिक छ होइन। अब लक इनमा र यो जिन्दगी कारोबार नहुने, जस्तै मेरो सिन्धुको प्रमोटर छ त्यो ट्रेड हुँदैन। अब यतापट्टि सिन्धु 1100मा ट्रेड भइरहेछ, डिभिडेन्ड एउटै भयो। अब यसको यो क्यापिटलाइजेसनको पार्टमा पनि अर्को प्रब्लम छ। सो रियलिस्टिक फिगर अफ मार्केटै मलाई कन्फ्युज लाग्छ होइन।
जसको लफडा छ त्यसको लागि ठिक छ।
अब अहिले सबभन्दा सानो कुरा कस्तो भनेदेखि अब रिसेन्ट एउटा स्टोरी, यो पनि खासै मिडियाले चाहिँ कभर अप नगरे हो क्या, तर सबभन्दा ठुलो स्टोरी थियो क्या यो विशाल बजारको, जुन चाहिँ अहिले एउटा भाडामा लाउने 5-7 रोपनी जग्गाको नम्बर 1 मार्केट क्यापवाला संस्था चाहिँ त्यो छ होइन।
हो
लगभग 2 खर्ब 14 अर्ब जतिको मार्केट क्याप छ होइन, जुन चाहिँ पुँजी अहिले सरकारको सेयर स्वामित्व भएको संस्था। त्यसले त अब यो ब्युटी नै अर्कै छ कि। अब अचम्म लाग्ने कुरा चाहिँ एक नम्बरमा विशाल बजारको। अब विशाल बजार आइसकेपछि मार्केट क्यापलाई अब हामीले कसरी जस्टिफाई गर्ने त बजार बढेको भनेर। अहिले लगभग 40-42, अहिले हाम्रो मार्केट क्याप कति छ, अराउन्ड 40 बिलियनमा। यो अगाडि आएको कम्पनीहरू, अब कुनै संस्थाहरू 15 वर्षदेखि होल्ड गरेर पनि लसमा छ, स्टिल बढ्ने आशमा पनि हुन्छ। ब्याङ्किङ अहिले 1-1.5 वर्षदेखि, तर अब ब्याङ्किङ ड्राइभ नहुनु भोल्युमले मात्र पनि होइन, हामीसँग रियलमै स्टक मार्केटमा ठुलो पैसा चाहिँ आउने भनेको अल्टिमेटली चाहिँ रियल स्टेटकै ट्रेडबाट हो कि, त्यही लिक्विडिटी नै मस्ट हो, त्यहीँ रोकियो।
हो हो, त्यहीँनिर रोकियो।
रियल इस्टेटको लिक्विडिटी अलि बजार बढ्यो भने फेरि चेन्ज हुन्थ्यो, किनभने यदि मैले पैसा कमाएँ भने अब कहाँनिर लगेर चाहिँ पार्किङ गर्ने भने फेरि रियल इस्टेट जान्थ्यो। अब यतापट्टि अहिले जान सकेका छैन, बजारमा फ्रेस पैसा त्यति धेरै खासमा आएको पनि छैन।
एकचोटि अस्ति बिचमा चाहिँ 30 अर्बसम्मको ट्रेड पुग्यो, तर त्यो एकदमै धेरै मलाई लाग्छ उधारो ट्रेडकै अलिकति बढी भएर हो। सो अहिले स्टक मार्केट ड्राइभ एकदम लार्ज स्केलमा हुनलाई पनि रियल इस्टेट हो। रियल इस्टेटले सहकारीको पनि समस्या भयो, अनि राज्यसँगको भएको ट्याक्स डेफिसिटको अर्को फेरि चङ्गोलै समस्या छ। त्यो अब बिजनेस कन्फिडेन्स छैन, यताबाट ट्याक्सेबल इन्कम राज्यलाई पनि आफ्नो रेभिन्यू धान्नलाई पनि समस्या परिरहेछ। अब यो सबै चिज मिलाउनलाई चाहिँ अब आउँदै गरे गभर्नरको प्लानमा के पर्ला। अब अहिले सबभन्दा सक्सेसफुल फ्याक्टर भनेको चाहिँ हामी फरेन करेन्सीको रिजर्भमा एकदमै पावरफुल इन्डेक्स चाहिँ त्यहाँ मात्र छ कि।
त्यो मात्र।
भनेपछि वरि हुने
सो
अब
ठाउँ धेरै रहेछ। अन्तिम अन्तिममा राजनीति नै तरङ्गित र समीकरणै फेर्न सक्ने एउटा चिज बन्यो सेयर बजार।
होइन,
कारण नयाँ स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन? भरतजी,
यस्तो छ, अब हाम्रो जस्तो यति सानो बजार भनौँ न, जसको दिनमा चाहिँ तपाईँको 10-12 अरबको चाहिँ कारोबार भइरहेछ। लिस्टेड कम्पनीहरू हेऱ्यो भने 300को हाराहारीमा चाहिँ लिस्टेड कम्पनीहरू छन्। अब अहिले पाइपलाइनमा भनेको 400-500 चाहिँ कम्पनीहरू पुग्लान्। अब हामीले चाहिँ तपाईँको डिमान्ड साइडलाई चाहिँ हेर्नुपर्ने ठाउँमा अब हामी अल्टिमेटली स्टक एक्सचेन्ज भनेको पनि त्यो सप्लाई साइड चाहिँ बढाउने नै हो, किनभने उसले त आफ्नो व्यापार त गर्नु पर्यो। व्यापार गर्नको लागि त सबभन्दा पहिला त कम्पनी ल्याएर त लिस्टिङ गर्नु पर्यो, होइन? एउटा पाटो हामीले अब यो बजारको हिसाबले चाहिँ त्यसरी हेर्न सकिन्छ। अब डेभलपमेन्टको हिसाबले हेर्ने हो भने 4-5 वर्ष पहिला ब्रोकरलाई चाहिँ जुन अर्डर दिएर चाहिँ कारोबार हुन्थ्यो र 3-4 अरब भनेको धेरै ठुलो कारोबार हुन्थ्यो। जब अनलाइन आइसकेपछि त्यही बेलामा नि 21 अरबको कारोबार भयो। पछि चाहिँ त्योभन्दा पछाडि अस्ति बिचमा जुन बेला चाहिँ 3000 चाहिँ इन्डेक्स पुग्दै गर्दाखेरि 27 अरबको हाराहारी चाहिँ कारोबार भयो भनेको सिस्टम यही नै हो। अब हामीले चाहिँ बजारको डेभलपमेन्टको लागि एकदम फास्ट वेमा चाहिँ डेभलप हुन्छ भनेर चाहिँ अर्को स्टक एक्सचेन्ज चाहिँ आएर चाहिँ गर्छ भन्ने ग्यारेन्टी पनि केही छैन, होइन? अब यसैलाई चाहिँ गर्न सकिन्थ्यो, यसैलाई चाहिँ होइन, अब यो सरकारी हो, यसलाई चाहिँ अलिकति प्राइभेट सेक्टरलाई चाहिँ सेयर चाहिँ फ्लोट गरेर अब यही संस्थालाई चाहिँ अलिकति राम्रो गर्न सक्यो भने सबै हिसाबले चाहिँ बेटर हुन्थ्यो। अब यहाँ अब कसको स्वार्थ कहाँ जोडिया छ, होइन? बजारको हिसाबले र हाम्रो चाहिँ बजारको साइजको हिसाबले हाम्रो जत्रो मार्केटमा एउटा स्टक एक्सचेन्ज चाहिँ काफी हो।
सदस्यले त्यही प्रश्न।
एज ए इन्भेस्टर के लाग्छ?
मैले चाहिँ सोच्दाखेरि टेक्नोलोजिकल इन्हान्समेन्टलाई चाहिँ यो कम्पिटिसन आउने बित्तिकै अलिकति बेटर अप्सन चाहिँ नयाँ आउँदैखेरि अब पुरानोमा इन्हान्समेन्ट गर्न डिसिजन मेकिङमै प्रब्लम हुन्छ, इभन राज्यले नै इन्भेस्टमेन्ट गर्ने ठाउँमा चाहिँ समस्या छ। तर अब जुन चाहिँ लिस्टिङकै कुरा हो, लिस्टिङको कुरा भनेको चाहिँ सेभेन अलरेडी नै स्टक एक्सचेन्ज माथि हुन्छ। सो अब यो स्वार्थ समूह जोडिएर चाहिँ त्यो चिजलाई भोलि प्रब्लम आउँछ भन्ने चिज चाहिँ अब त्यो सेभेनले त लिस्टिङ त यता भए पनि छोडिदिने भयो, अब त्यो चाहिँ त्यहाँबाट रेगुलेट। तर मलाई लाग्छ टेक्नोलोजिकल इन्हान्समेन्ट र अब नयाँ आउने बित्तिकै यो जमानामा हाम्रो एनटिसी र एनसेलकै सबभन्दा मेजर हेर्दाखेरि, तर अब एक्सचेन्जको हाम्रो अहिले जुन चाहिँ दुईवटा एक्सचेन्ज चाहिँ देशको साइज हेर्दा र क्यापिटल मार्केटको साइज हेर्दाखेरि चाहिँ आवश्यक होइन। तर अब नेपाल स्टक एक्सचेन्ज कुरिराख्दाखेरि पनि अर्को 10 वर्ष पनि यही पेसभन्दा गति चाहिँ लिएला जस्तो छैन।
गति
सो स्टक मार्केट भनेको चाहिँ वान वे मार्केट सधैँलाई होइन, यहाँनिर धेरैवटा चिजको अरू पनि बोथ वे मार्केट हुन्छ, कल, अप्सन, पुट, यो सबै चिजहरू कमोडिटीदेखि लिएर चलाउने भएको भएर यो टेक्नोलोजी इन्हान्समेन्टलाई नै कम्पिटिसन चाहिँ भयो। तर अब कस्तो छ भनेदेखि रेगुलेटरी बडीले चाहिँ यसलाई अलिकति धेरै नै फोकस भएर र चनाखो हुन चाहिँ जरुरी छ, नत्र अहिले उहाँहरूलाई व्यवसाय दिने हिसाबले चाहिँ लाइसेन्स लिस्टिङ र लाइसेन्सको फ्लो मात्र बढ्यो भने चाहिँ फेरि त्यो चाहिँ च्यालेन्ज हो।
अन्तिममा मर्जरै गर्ने हो भने त किन ल्याउनु पर्ने हो र भन्ने पनि होला नि, होइन?
अब यो रिइन्सुरेन्सको केसबाट त लास्टमा अहिले मर्जरकै लागि आएको जत्तिकै भइसक्यो। इभन म बिमाको पुँजी किन यत्रो लिएर आएको त्यो पनि मैले अहिलेसम्म बुझेन।
नेपाल जस्तो देशमा रिजर्भमा पैसा राख्ने भन्दा पनि यो पुँजी नै बढाउने, लास्टमा रिजर्भ is also क्यापिटलै त हो नि होइन।
हो,
अब यो क्यापिटल मात्र इन्क्रिज गरेर देशको 5 अर्बको बिमाको साइज 5 अर्बको व्यवसाय छैन। अब यो हाम्रो क्यापिटल पनि अलि ह्युज ऊ भयो कि अब त्यही भएर।
क्यापिटल
तर अब एउटा मेन फ्याक्टर भनेको चाहिँ यो टेक्नोलोजीको इन्हान्समेन्ट चाहिँ एकदमै ऱ्यापिड हुन्छ, किनभने नयाँ भनेको अब बाहिरतिरबाटै उहाँहरूले सफ्टवेयरदेखि सबै चिज चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई लाग्दैन नेप्सेले अहिले तत्काल पनि यो टिएमएसै सबै ब्रोकरहरूले चलाउने भनेकै चिजहरू अब अहिले एउटा 36 नम्बर अरू कसले युज गर्नु, मलाई हाम्रो सन्तोष मैनाली दाईको ब्रोकरमा युज हुन्छ जस्तो लाग्छ। यो इन्हान्समेन्टको चाहिँ कछुवा गति नै हुन्छ, तर यो नयाँ आइसकेपछि तर अब त्योभन्दा नि माथि धितोपत्र बोर्ड भएको भएर त्यो कन्ट्रोलको पेस त एउटै नै रहला। अब नयाँ आउँदैखेरि नै हामी जस्तो इन्भेस्टरलाई चाहिँ अझ नयाँ प्लेटफर्म चाहिँ अझ
रमाइलो
हजुर, ल कार्यक्रम हामी अलि अनौपचारिक हिसाबले कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद छ भरत राणाभाटज्यू, त्यसै गरी सन्तोष नेपालज्यूलाई
यहाँलाई पनि।
अच्छा,
तपाईँहरूको समयका लागि बिजमान्डु धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र सुदर्शनजी र म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।